हामीले चाहिँ पेरिफेरल नर्भस सिस्टम पढ्दै थियौँ हैन। ल, आज अलिकति बाँकी छ, त्यो सकाउँछौँ है त। त्यसपछि टाइम बाँकी रह्यो भने हामी अर्को सिस्टम पनि सुरु गर्छौँ है।
हस् म्याम।
पढ्दै हुनुहुन्छ नि?
हजुर हजुर।
पढाएको कुराहरू आफूले पनि यसरी हेर्दै हुनुहुन्छ नि, नभए त फेरि बिर्सिन्छ नि। ल, स्क्रिन सेयर भएको छ नि?
Yes, ma'am.
ल, फेरि पनि सबैजनालाई welcome है। अब स्टार्ट गर्दैछौँ हामी। अस्ति हामीले के पढ्दै थियौँ त भन्दाखेरि पेरिफेरल नर्भस सिस्टम होइन। पेरिफेरल नर्भस सिस्टमभित्र चाहिँ क्रेनियल नर्भ्स 12 पेयर्स हुन्छ, स्पाइनल नर्भ्स चाहिँ 31 पेयर्स हुन्छ भनेर पढिसक्यौँ होइन। त्यसपछि अटोनोमिक नर्भस सिस्टममा चाहिँ के छ त, अटोनोमिक नर्भस सिस्टम पनि टु पार्ट्समा डिभाइड भएको छ। एउटा सेन्ट्रल अटोनोमिक नर्भस सिस्टम र अर्को छ पेरिफेरल अटोनोमिक नर्भस सिस्टम छ है। अब सेन्ट्रल अटोनोमिक नर्भस सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि there are cells in the hypothalamus which are related to different autonomic functions such as glucose metabolism, fat metabolism, water balance, growth, body temperature, sexual function and sleep. जस्तै के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो हाइपोथालामसमा चाहिँ सेल्सहरू हुन्छ हैन, र यो सेल्सहरू चाहिँ हाम्रो बडीको अटोनोमिक फङ्सन हैन, आफै हुने, आफूले कन्ट्रोल गर्न नसकिने फङ्सन्सहरू जस्तै ग्लुकोजहरू मेटाबोलिजम गर्ने, अनि फ्याट मेटाबोलिजम गर्ने, वाटरलाई ब्यालेन्स राख्ने हैन, अनि ग्रोथ, बडीको ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ फङ्सन गर्ने, बडी टेम्परेचर मेन्टेन गर्ने, सेक्सुअल फङ्सन र स्लिप गर्ने, यो सबै फङ्सन्स गर्ने सेल्सहरू चाहिँ हाइपोथालामसमा हुन्छ हैन। The hypothalamus is connected with the pituitary gland by a stalk. Therefore, the autonomic nervous system is involved in the regulation of hormones which are produced in this gland. के हुन्छ त भन्दाखेरि चाहिँ हाइपोथालामस चाहिँ पिट्युटरी ग्ल्यान्डसँगै कनेक्टेड हुन्छ है। त्यसले गर्दाखेरि यसले गर्ने अटोनोमिक नर्भस सिस्टमको जति पनि फङ्सन्सहरू छ यो भनेको चाहिँ हर्मोन रेगुलेसन्सहरू गर्ने हुन्छ है। यो जुन हाइपोथालामसले नै सेक्रेट गर्छ, पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्ने जुन हर्मोन छ होइन, एन्टिडायरेटिक हर्मोन, अक्सिटोसिन्सहरू चाहिँ हाइपोथालामसले नै सेक्रेट गर्छ र गएर बस्ने काम चाहिँ पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबमा हुन्छ भनेर पढेको थियौँ होइन हामीले अगाडि। याद छ कि छैन?
Yes, ma'am.
यही हर्मोन्सहरूलाई चाहिँ रेगुलेसन गर्ने काम गर्छ है। ल, in the brain stem there are several cells. The cranial nerves are very much involved in involuntary activity of the organs, pupils, salivary gland, organs of the abdomen, etc. हाम्रो ब्रेन स्टेममा चाहिँ सेभरल सेल्स भनेको एकदमै धेरै सेल्सहरू हुन्छ होइन, तर क्रेनियल नर्भ्सहरू चाहिँ इन्भोलन्टरी एक्टिभिटीमै इन्भल्भ हुन्छ होइन। जस्तै चाहिँ प्युपिल्सहरू चाहिँ प्युपिल्सलाई कन्स्ट्रिक्ट गर्ने, डाइलेट गर्ने होइन, अनि स्यालिभरी ग्ल्यान्डबाट सलाइभाहरू सेक्रेसन गर्ने, अनि त्यसपछि अर्ग्यान्स जुन एब्डोमिनल अर्ग्यान्सहरूको फङ्सन गर्नेमै यिनीहरू चाहिँ क्रेनियल नर्भ्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ है। In the lateral columns there are cells of the autonomic nervous system. The axons of these cells go to smooth muscle tissue. र ल्याटरल कोलम्समा पनि के हुन्छ त भन्दाखेरि अटोनोमिक नर्भस सिस्टमको ल्याटरल कोलम्सहरूमा पनि सेल्स हुन्छ है। र त्यो सेल्सहरूले पनि के गर्छ त भन्दाखेरि चाहिँ स्मुथ मसल्स टिस्युको जुन फङ्सन्सहरू चाहिँ क्यारी आउट गर्ने काम गर्छ। ल, अर्को छ अटोनोमिक नर्भस सिस्टमभित्र छौँ है हामी। अटोनोमिक नर्भस सिस्टमको सेन्ट्रल अटोनोमिक नर्भस सिस्टम सक्यो, अब पेरिफेरल अटोनोमिक नर्भस सिस्टम छ। अब पेरिफेरल अटोनोमिक नर्भस सिस्टममा के के पर्छ? सिम्पेथेटिक र पारासिम्पेथेटिक नर्भ्सहरू त सुन्नुभएको छ होइन?
Yes, ma'am.
है, यो भित्र यही नै पर्छ। In most of the organs there are two kinds of nerves involved, one to increase and other to decrease a particular organ's function. हाम्रो मोस्ट अफ the organs होइन, हाम्रो बडीको अर्ग्यान्समा चाहिँ दुईटा प्रकारको नर्भ्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ होइन। एउटा भनेको चाहिएको बेलामा त्यसको फङ्सनलाई इन्क्रिज गर्ने र नचाहिए अर्को भनेको चाहिँ त्यसको फङ्सन्सलाई जुन एउटा पार्टिकुलर अर्ग्यानको फङ्सन्सलाई चाहिँ डिक्रिज गर्ने। जस्तै एउटा हुन्छ ब्लड प्रेसरलाई इन्क्रिज गराउने र अर्को हुन्छ डिक्रिज गराउने है। The nerves are called sympathetic and parasympathetic nerves. र यही नर्भ्सलाई चाहिँ हामीले सिम्पेथेटिक र पारासिम्पेथेटिक नर्भ्स भन्छौँ। The two structures are the same but come from different parts of the body. यो दुईटै स्ट्रक्चर चाहिँ के हुन्छ त सेम हुन्छ है, तर हाम्रो बडीको डिफ्रेन्ट पार्ट्सबाट होइन, फरक फरक पार्ट्सबाट चाहिँ आएको हुन्छ। र यसले चाहिँ हाम्रो बडीले जे माग्छ त्यही अनुसारको फङ्सन गरिरहेको हुन्छ होइन। जस्तै हामी एकदमै स्ट्रेसमा हुन्छौँ भने के हुन्छ त, पल्स रेट चाहिँ एकदमै हाई हुन्छ, हार्ट चाहिँ एकदमै छिटो छिटो बिट गर्छ होइन। यसमा चाहिँ सिम्पेथेटिक नर्भस सिस्टमले एक्ट गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। र हामी जब स्ट्रेसबाट आउट हुन्छौँ त्यसपछि के हुन्छ त, त्यो हार्टले छिटो छिटो चाहिँ पम्प गर्नु पर्दैन होइन। त्यो टाइममा फेरि पारासिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ त्यो हार्टबिटलाई घटाइदिने काम गर्छ है। क्लियर छ? हाम्रो बडीले जे डिमान्ड गर्यो त्यही अनुसारको फङ्सन्स हुँदै जान्छ। यदि फङ्सन गर्न सकेन भने त्यो कन्डिसन चाहिँ के हुन्छ त, हामी डिजिज कन्डिसनतिर जान्छौँ। बुझ्नु भएको छ?
Yes, ma'am.
The autonomic nerves originate from the brainstem and the lower part of the spinal cord and are called parasympathetic nerves. Those originating from the thoracic and lumbar part of the spinal cord are called sympathetic nerves. जस्तै अटोनोमिक नर्भ्स होइन, जुन चाहिँ ब्रेन स्टेम, हाम्रो ब्रेन स्टेमबाटै ओरिजिनेट, त्यहीँबाट निस्केको छ र lower part of the spinal कर्डसम्म त्यो आएको छ भने त्यसलाई चाहिँ पारासिम्पेथेटिक नर्भ्स भनिन्छ होइन। र हाम्रो चाहिँ थोरासिक र लम्बर पार्ट अफ स्पाइनल कर्डबाट चाहिँ ओरिजिनेट भएको नर्भ्सहरूलाई चाहिँ सिम्पेथेटिक नर्भ्स भनिन्छ है। ल, यसमा चाहिँ अब अटोनोमिक स्टिमुलेसन होइन, भेरियस पार्ट्स अफ the बडीमा चाहिँ कस्तो कस्तो इफेक्ट देखाउँछ त यो अटोनोमिक स्टिमुलेसनले, यो चाहिँ सिस्टम वाइज फरक फरक छ होइन। जस्तै कार्डियोभास्कुलर सिस्टममा सिम्पेथेटिक स्टिमुलेसन भयो, सिम्पेथेटिक नर्भस सिस्टमले काम गर्यो भने के गर्छ त, accelerates effect upon the sinoatrial node in the heart, thereby increasing the rate and force of the heartbeat. यसले के गर्छ त, हाम्रो एसए नोडको कामलाई चाहिँ बढाइदिन्छ होइन।
हार्टमा चाहिँ हार्टको कन्डक्टिङ सिस्टममा हुन्छ एसए नोड, सबैलाई थाहै छ होइन। यसले के गरिदिन्छ त भन्दाखेरि साइनो आर्ट्रियल नोडलाई चाहिँ एसए नोडलाई के गरिदिन्छ त छिट्टो काम गर्नलाई होइन, एक्टिभ स्टिमुलेट गरिदिने काम गर्छ, जसले गर्दाखेरि चाहिँ हार्टबिटको जस्तै हार्टको चाहिँ रेट एन्ड फोर्स अफ जुन हार्टबिट चाहिँ के हुने भयो त इन्क्रिज हुने भयो है। अर्को छ dilates the coronary arteries increasing the blood supply to the heart muscles. यसले चाहिँ कोरोनरी आर्टरिजहरूलाई चाहिँ डाइलेट गरिदिन्छ होइन, त्यस के गरिदिन्छ त भन्दा तन्काइदिने काम गर्छ, जसले गर्दाखेरि धेरै ब्लड सप्लाई चाहिँ हार्ट मसल्समा हुने भयो। अर्को छ dilates the blood vessels supplying the skeletal muscles, thereby increasing the supply of oxygen and nutritional materials to the muscles and removes metabolic waste products, increasing the working capacity of the muscles. यसले चाहिँ हाम्रो एक्सट्रिमिटिजहरू स्केलेटल मसल्सहरूतिर चाहिँ के गरिदिन्छ त त्यहाँको ब्लड भेसल्सलाई पनि डाइलेट गरिदिन्छ होइन, तन्काइदिन्छ, जसले गर्दाखेरि त्यो एक्सट्रिमिटिजहरूमा स्केलेटल मसल्समा चाहिँ अक्सिजन न्युट्रिसनल मेटेरियल्सहरू चाहिँ धेरै जाने भयो होइन, र मेटाबोलिक वेस्ट प्रोडक्टहरू पनि रिमुभ हुने भयो, जसले गर्दाखेरि वर्किङ क्यापासिटी जस्तै मसल्सहरूले चाहिँ राम्रोसँग काम गर्न सक्छ। जस्तै स्ट्रेसको बेलामा फाइट अर फ्लाइट रेस्पोन्स भनेर पढेछ होइन, जस्तै हाम्रो एड्रिनल ग्ल्यान्डले के गर्छ त, एड्रिनल ग्ल्यान्डले के निकाल्छ?
एड्रेनालिन।
हजुर, के गर्छ
एड्रेनालिन।
एड्रिनालिन? एड्रिनल ग्ल्यान्डले एड्रिनालिन सेक्रेट गर्छ। अरू के के गर्छ? बिर्सिसक्नुभयो?
कोर्टिसलहरू, एल्डोस्टेरोन र कोर्टिसलहरू एन्ड एन्ड्रोजन र इस्ट्रोजनहरू हुन्छ।
एड्रिनल ग्ल्यान्डमा हामीले के के पढेको थियौँ? कर्टेक्स र मेडुला दुईटा पार्ट हुन्छ होइन,
ग्लुको कोर्टिसोल र कोर्टिसोल।
अनि कर्टेक्स पार्टले के के निकाल्छ? ग्लुकोकर्टिकोइड्स, मिनरल कर्टिकोइड्स र सेक्स हर्मोन एन्ड्रोजेन्स होइन। र मेडुला पोर्सनले के निकाल्छ त? एड्रिनालिन र नर एड्रिनालिन।
मेडुला।
अब एड्रिनालिनको काम भनेको जति पनि सिम्पेथेटिक फङ्सन, सिम्पेथेटिक नर्भ्सले गर्ने काम भनेको एड्रिनालिनको भयो। नर एड्रिनालिन भनेको चाहिँ पारासिम्प्याथेटिकले गर्ने काम भयो है। हाम्रो बडीको सबै कुराहरू एकअर्कामा रिलेटेड हुन्छ क्या।
Yes, ma'am.
जस्तै हामीले इन्डोक्राइनमा के के हर्मोन्स निस्किन्छ, त्यसले के के काम गर्छ बिर्सिनु हुँदैन। त्यही कुराहरू सबै नर्भस सिस्टममा युज हुन्छ। एकचोटि हेर्नु होला है, पहिले पढिसकेको कुरा हो। यसमा चाहिँ अब सिम्पेथेटिक स्टिमुलेसनमा के हुने भयो त भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो बडीलाई होइन, जस्तै कुनै पनि एकदमै स्ट्रेस परेको बेलामा चाहिँ त्यो स्ट्रेसलाई ट्याकल अप गर्नको लागि चाहिँ के गरिदिन्छ त, रेडी गरिदिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो हार्टमा पनि धेरै ब्लड सप्लाई गरिदिन्छ, कोरोनरी आर्टरीबाट ब्लड भेसल्सहरू चाहिँ डाइलेट गरिदिन्छ, त्यसले गर्दा हार्टले छिटो छिटो पम्प गर्न सकियोस् होइन। अनि हाम्रो मसल्सहरूलाई पनि के गरिदिन्छ त, त्यहाँको ब्लड भेसल्सहरूलाई पनि डाइलेट गरिदिन्छ। अनि त्यसपछि अक्सिजन सप्लाई, न्युट्रिएन्ट मेटेरियल्सहरू चाहिँ धेरै सप्लाई गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो स्ट्रेससँग चाहिँ ऊ के गर्न सकोस् त, कोप गर्न सकोस् भनेर है। यो भनेको सिम्पेथेटिक भयो होइन। अर्को छ हामी सिम्पेथेटिक स्टिमुलेसन भयो भने के के हुन्छ हार्टमा भन्दैछौँ है। हार्ट र ब्लड भेसल्सहरूको कुरा छ। अर्को छ causes sustained contraction of the spleen, thereby increasing the volume of the circulating blood.
यसले के गरिदिने रहेछ त भन्दाखेरि स्प्लिनमा चाहिँ सस्टेन्ड भनेको लगातार रूपमा चाहिँ स्प्लिनलाई चाहिँ कन्ट्राक्सन गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ स्प्लिनको जुन एउटा सर्कुलेटिङ जुन ब्लड पनि के हुने भयो त इन्क्रिज हुने भयो है। अर्को छ raises blood pressure by constricting the small arterioles to supply the skin. र के हुने भयो त हाम्रो स्किनमा हुने स्मल आर्टेरियोल्सहरूलाई चाहिँ के गरिदिन्छ त कन्स्ट्रिक्ट गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ ब्लड प्रेसर पनि रेज हुने भयो। अर्को छ constrict the blood vessels in the secretory glands of the digestive system, thereby reducing the flow of digestive juices. यसले चाहिँ के गरिदिन्छ त डाइजेस्टिभ सिस्टममा पनि त्यसको जुन एउटा सेक्रेटरी ग्ल्यान्ड्स भन्नाले हाम्रो जुसहरू सेक्रेट गर्ने ग्ल्यान्ड्सको ब्लड भेसल्सहरूलाई पनि कन्स्ट्रिक्ट गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ डाइजेस्टिभ जुसहरू चाहिँ के हुने भयो त रिड्युस हुने भयो, थोरै मात्रामा मात्रै निस्किने भयो है। जस्तै स्ट्रेस परेको बेलामा के हुन्छ त मान्छेलाई भोक लाग्छ कि लाग्दैन?
भोक लाग्छ।
लाग्छ। जस्तै एक्जाम दिनु छ भने तपाईँहरू बिहान एकदमै भोक लागेर खाएर जानुहुन्छ कि नखाइ जानुहुन्छ?
खाएर जान्छु म्याम।
म चाहिँ नखाइकन जान्छु होला, एक्जामको टाइममा भोकै लाग्दैन मलाई।
तपाईँलाई भोक लाग्दैन, उहाँलाई लाग्छ होइन?
Yes ma'am. Ma'am त्यो फिल मात्र नहुने हो, अब भोक लाग्न त लागिहाल्छ।
यस्तो हुन्छ फिल नहुने भन्दा पनि कसैलाई भोक लाग्छ कसैलाई लाग्दैन के। हाम्रो चाहिँ बडीमा दुईटा मेकानिजम, एउटा पोजिटिभ एउटा नेगेटिभ फिडब्याक मेकानिजम हुन्छ है। जस्तै भोक कसरी लाग्छ त भन्दाखेरि जति स्ट्रेस बढी भयो त्यति नै ग्लुकोज चाहिँ मेटाबोलिजम हुन्छ होइन, हो कि होइन? भोक लाग्नेहरूलाई है। कोही हुन्छ नि एक्जामको बेलामा पुरै दुब्लाएर यस्तो दुब्लो हुन्छ, कोही पुरै मोटाइरहेको हुन्छ होइन, इन्डिभिजुअल डिफरेन्स हुन्छ है यसमा चाहिँ।
Okay ma'am.
अब भोक लाग्नेलाई कसरी हुन्छ त भन्दाखेरि एकदमै धेरै स्ट्रेस जति बढ्यो त्यति हाम्रो ग्लुकोज मेटाबोलाइज हुँदै जान्छ होइन। त्यो कारणले चाहिँ glucose metabolise भइसकेपछि ग्लुकोज कमी भयो होइन बडीमा, त्यसले गर्दाखेरि भोक लाग्छ है।
Yes
अर्को भोक नलाग्नेहरूलाई के हुन्छ, अहिले भर्खर पढ्यौँ नि हामीले, डाइजेस्टिभ जुसहरू चाहिँ एकदमै कम निस्किन्छ भनेको छ होइन।
yes.
अब त्यो डाइजेस्टिभ जुस जति भयो त्यति नै छिटो डाइजेसन हुन्छ नि त होइन खाएको खाना।
किन म्याम? Yes ma'am.
तर डाइजेस्टिभ जुस चाहिँ कम निस्किसकेपछि चाहिँ भोक नै लाग्दैन है। त्यो भनेको पोजिटिभ फिडब्याक भयो होइन। जसलाई धेरै भोक लाग्छ त्यो चाहिँ नेगेटिभ फिडब्याक हुन्छ।
ए
कसैको मेटाबोलाइजेसन एकदमै छिटो हाई हुन्छ होइन भने कसैको चाहिँ हुँदैन। त्यो ग्यास्ट्रिक जुस चाहिँ एकदमै कम मात्रामा निस्किन्छ, त्यो कारणले गर्दाखेरि हुँदैन। जस्तै हामीलाई एकदमै स्ट्रेस परेको बेलामा सलाइभा कम सेक्रेट हुन्छ कि बढी सेक्रेट हुन्छ?
त्यसलाई अब खाने बेलामा बढी सेक्रेट हुन्छ।
भोक लागेको बेलामा बढी हुन्छ अनि एकदमै स्ट्रेस परेको बेलामा, टेन्सन भएको बेलामा कम हुन्छ होइन।
नो, कम हुन्छ।
त्यस्तै हाम्रो बडीमा भएको जति पनि यो जुसहरू चाहिँ कम हुन्छ है।
Okay ma'am.
सबै कुराहरू चाहिँ डाइजेस्टिभ जुसहरू भयो, हर्मोन्सहरू भयो, सबै कम मात्रामा सेक्रेट हुन्छ, त्यो कारणले गर्दा हुन्छ है त। ल, यो सिम्प्याथेटिक हामीले सक्यौँ होइन। पारासिम्प्याथेटिक स्टिमुलेसनमा कार्डियोभास्कुलर सिस्टममा के हुन्छ त? Sends a stimulus to the sinoatrial node in the heart, reducing its rate and force of contraction. यसले चाहिँ के गरिदिन्छ त? अब सिम्प्याथेटिक स्टिमुलेसनको काम सकियो होइन, जस्तै हामी स्ट्रेसबाट चाहिँ आउट भयौँ, अब यसको काम छैन भनेपछि पारासिम्प्याथेटिक स्टिमुलेसन हुन्छ। यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ एसए नोडमा चाहिँ स्टिमुलस पठाइदिन्छ हैन, अब तँलाई धेरै काम गर्नु छैन, ठिक्क गर्दाखेरि हुन्छ भनेर एउटा मेसेज पठाइदिन्छ, जसले गर्दाखेरि चाहिँ हार्ट चाहिँ को रेट र फोर्स अफ कन्ट्र्याक्सन चाहिँ के हुन्छ त रेड्युस हुन्छ। अर्को छ produces constriction of the coronary arteries, thereby reducing the flow of blood to the heart muscles. जस्तै के हुन्छ त कोरोनरी आर्टरिजको जुन भेसल्सहरू पनि के हुन्छ त कन्स्ट्रिक्ट गरिदिन्छ। अघि डाइलेट भएको थियो, धेरै ब्लड सप्लाई भएको थियो, हार्टले छिटो छिटो काम गरेको थियो होइन, अब धेरै ब्लड चाहिँदैन हार्टलाई, त्यसले गर्दाखेरि चाहिँ त्यो कोरोनरी आर्टरिजहरू चाहिँ कन्स्ट्रिक्सन हुन्छ, जसले गर्दाखेरि हार्टको मसल्सहरूमा हुने ब्लड फ्लो पनि के हुन्छ त रिड्युस हुन्छ। ल अब रेस्पिरेटरी सिस्टममा चाहिँ के छ त सिम्पेथेटिक स्टिमुलेसन भयो भने produces dilation of the bronchi, allowing a greater amount of air to enter the lungs at each inspiration, thereby increasing oxygen intake into the bloodstream. जस्तै ब्रोन्काईहरू चाहिँ डाइलेट हुन्छ हैन, तन्किन्छ, ठुलो हुन्छ, त्यसले गर्दाखेरि धेरै एमाउन्टमा अक्सिजन चाहिँ इन्टर हुने भयो लङ्समा इच इन्सपिरेसनमा, त्यसले गर्दाखेरि चाहिँ ब्लड स्ट्रिममा पनि अक्सिजन इन्टेक इन्क्रिज हुन्छ है। र पारासिम्पेथेटिक स्टिमुलेसनमा चाहिँ ब्रोन्काईहरू कन्स्ट्रिक्ट हुने भयो, ठिक्क मात्रै एयर चाहिँ इन्ट्री हुने भयो। अर्को छ डाइजेस्टिभ एन्ड युरिनरी सिस्टममा चाहिँ सिम्पेथेटिक स्टिमुलेसन हुँदाखेरि the liver converts an increased amount of glycogen to glucose, thereby making more carbohydrate immediately available for energy. जस्तै लिभरले के गरिदिन्छ त भन्दाखेरि त्यो ग्लाइकोजेन चाहिँ स्टोर भएर बसेको हुन्छ, धेरै ग्लुकोज चाहिँ ग्लाइकोजेनमा कन्भर्ट भएर स्टोर भएर बसेको हुन्छ, त्यसलाई चाहिँ के गरिदिन्छ त ग्लुकोजमा कन्भर्ट गरिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो बडीमा चाहिँ धेरै कार्बोहाइड्रेट हुने भयो हैन। इनर्जीको लागि इमिडिएट इनर्जी निकाल्नको लागि चाहिँ धेरै कार्बोहाइड्रेट बनाइदिन्छ है। अर्को छ the adrenal suprarenal glands are stimulated to secrete adrenaline or noradrenaline and which chemically potentiates the effect of sympathetic stimulation. र एड्रिनल ग्ल्यान्ड पनि के हुन्छ त स्टिमुलेटेड हुन्छ हैन, त्यसले चाहिँ धेरै मात्रामा एड्रिनालिन नर एड्रिनालिन हर्मोन्सहरू चाहिँ सेक्रेट गर्ने भयो, जसले यसको जुन सिम्पेथेटिक स्टिमुलेसनको एक्सनलाई चाहिँ अझै बढाइदिने हुन्छ। In the stomach and small intestine, the muscular movement and secretion of digestive juices are decreased, which delay the digestion, onward movement and absorption of food. जस्तै के हुन्छ त स्टोमक र स्मल इन्टेस्टाइनमा चाहिँ त्यसको मस्कुलर मुभमेन्ट र सेक्रेसन अफ जुन डाइजेस्टिभ जुसेसहरू पनि के हुन्छ त कम हुन्छ है, जसले गर्दाखेरि चाहिँ डाइजेसन नै ढिलो हुने भयो, भोक नलाग्ने कारण यो पनि हो है। र onward movement and absorption of food यो सबै कुराहरू चाहिँ ढिलो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भोक लाग्दैन। अर्को छ the urethral and anal sphincter muscle tone is increased which inhibits micturition and defecation. जस्तै एकदम स्ट्रेस भएको बेलामा हामीलाई दिसा पिसाब पनि लाग्दैन हैन, किन त भन्दाखेरि चाहिँ यसको युरेथ्रल र एनल स्फिन्क्टरको जुन मसल टोन पनि के हुन्छ त इन्क्रिज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसले मिक्चुरेसन र डिफिकेसनलाई चाहिँ इन्हिबिट्स गरिदिन्छ है। हेलो हेलो, म यहाँ क्लास लिँदैछु, 7 बजेपछि कल गर्नु ल मलाई। ल ल, अब पारासिम्पेथेटिक स्टिमुलेसन भयो भने चाहिँ the stomach and small intestine becomes more active, thereby speeding of digestion and absorption of food. र सिम्पेथेटिक स्टिमुलेसन सकिसकेपछि चाहिँ पारासिम्पेथेटिक अब बडीलाई चाहिँदैन, स्ट्रेसबाट आउट भइसक्यो भने चाहिँ के हुन्छ त पारासिम्पेथेटिक स्टिमुलेसन हुने भयो। यो टाइममा चाहिँ यो स्टोमक र स्मल इन्टेस्टाइन चाहिँ मोर एक्टिभ हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ डाइजेसन पनि स्पिड हुने भयो, छिटो हुने भयो, डाइजेस्टिभ जुसहरू पनि निस्किने भयो र फुड एब्जर्प्सन पनि हुन्छ है। The pancreas is stimulated to produce more juices and the hormone insulin. र पेनक्रियाज पनि स्टिमुलेटेड हुन्छ र धेरै प्यानक्रेटिक जुस निकाल्न थाल्छ, इन्सुलिन हर्मोन पनि निकाल्न थाल्छ। त्यसले गर्दाखेरि चाहिँ ग्लुकोज पनि मेटाबोलाइज हुने भयो छिटो छिटो। The urethral and anal sphincter are relaxed and micturition or defecation occurs. र हाम्रो युरेथ्रल र एनल स्फिन्क्टर दुइटै के हुन्छ त रिल्याक्स हुन्छ। त्यसले गर्दाखेरि यो मिक्चुरेसन डिफिकेसन भनेको त थाहा छ नि।
Yes ma'am.
ल, त्यसले गर्दाखेरि दुइटै हुने भयो है। अब हाम्रो आइजमा के हुन्छ त? सिम्पेथेटिक स्टिमुलेसन भयो भने चाहिँ contracts the radial muscle fibers of the iris, thereby dilating the pupils. Retraction of the eyelid takes place, producing a look of alertness and excitement. जस्तै के हुन्छ त रेडियल मसल्सहरू चाहिँ कन्ट्र्याक्ट हुन्छ हैन, आइरिसको रेडियल मसल्सहरू कन्ट्र्याक्ट हुन्छ। त्यसले गर्दाखेरि प्युपिल्स चाहिँ के हुन्छ त डाइलेट हुन्छ है। डाइलेट हुँदा हामीले आँखा देख्छौँ कि देख्दैनौँ?
डाइलेट भएर देखिँदैन।
देख्दैनौँ, धुलधुला देख्छौँ।
हजुर
देख्दैनौँ म्याम।
देखिँदैन म्याम।
एकदम धेरै रिस उठेको बेला मान्छेले आँखा देख्छ?
धुलधुला देखिन्छ, धमिलो टाइपको।
रिस उठ्ने बेलामा
देख्दैन है। किन भन्दाखेरि यो आइरिसको जुन मसल्सहरू हुन्छ त्यो सबै कन्ट्र्याक्ट हुन्छ, त्यसले गर्दा प्युपिल चाहिँ डाइलेट हुन्छ हैन। हामीले आँखा देख्नको लागि के हुनुपर्छ? क्लियर भिजुअलाइजेसन हुनको लागि प्युपिल जहिले पनि कन्स्ट्रिक्ट हुन्छ हैन। जस्तै हामीले चेक गरेका छौँ लाइटसँग कन्स्ट्रिक्ट छ कि छैन भनेर। र रिट्र्याक्सन अफ the eyelid, जस्तै हामी चाहिँ एकदमै अलर्ट र एक्साइटमेन्ट देखिन्छ होइन एकदमै स्ट्रेसको बेलामा। किन त भन्दाखेरि चाहिँ यो आइलिड्सहरू चाहिँ रिट्र्याक्टेड हुन्छ त्यो टाइममा है। अब पारासिम्पेथेटिक स्टिमुलेसन हुँदाखेरि चाहिँ contracts the circular muscle fibers of the iris, constricting the pupils. यो भनेको नर्मली के हुन्छ त सर्कुलर मसल फाइबर्सहरू आइरिसको सर्कुलर मसल्सहरू चाहिँ कन्ट्र्याक्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ प्युपिल कन्स्ट्रिक्ट हुन्छ। त्यसपछि हामीले राम्रोसँग देख्छौँ। अब स्किनमा के हुन्छ त भन्दाखेरि सिम्पेथेटिक स्टिमुलेसनमा चाहिँ activates the sweat glands, thereby increasing the production of sweat, resulting in an increased heat loss of the body. तर सलाइभा कम निस्किन्छ, तर स्वेट ग्ल्यान्डहरू चाहिँ यो टाइममा एक्टिभेट हुन्छ होइन। त्यसले गर्दाखेरि धेरै मात्रामा स्वेट प्रोडक्सन हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो एकदमै तात्तिरहेको हुन्छ नि होइन, त्यहीबाट चाहिँ के हुन्छ त हिट लस हुन्छ है हाम्रो बडीको। Contracts the muscles of the skin, arrectores pilorum, causing heat production and giving appearance of goose flesh. जस्तै हाम्रो स्किनको मसल्सहरू चाहिँ के हुन्छ त कन्ट्र्याक्ट हुन्छ होइन, र यसले यो कन्ट्र्याक्ट भएर चाहिँ धेरै हिट प्रोडक्सन हुन्छ र हेर्दाखेरि चाहिँ गुज फ्लेस पुरै मान्छे चाहिँ के हुन्छ त रिस उठेको बेलामा अथवा एकदमै स्ट्रेस भएको बेलामा मान्छे कस्तो हुन्छ, पुरै रोजी रोजी टाइपको हुन्छ होइन।
रातो भएको हुन्छ। Yes ma'am.
अर्को छ constrict the blood vessels preventing heat loss, र यसले ब्लड भेसल्सहरूलाई पनि कन्स्ट्रिक्ट गरिदिन्छ स्किनको, जसले गर्दा हिट लस हुनबाट प्रिभेन्ट हुने भयो है। There is no parasympathetic nerve supply to the skin and therefore nerve supply which is anatomically sympathetic has the dual functions of facilitating heat loss and increasing heat production. यसमा चाहिँ हाम्रो स्किनमा चाहिँ पारासिम्पेथेटिक नर्भ सप्लाई हुँदैन हैन। र जुन नर्भ सप्लाई जुन चाहिँ एनाटोमिकली सिम्पेथेटिक छ, यसैले के गर्छ त? डुअल फङ्सन भनेको दुईटै फङ्सन गर्छ। यसले चाहिँ हिट लस पनि गराउँछ र हिट प्रोडक्सनलाई इन्क्रिज पनि गराउँछ है। हाम्रो बडीलाई जस्तो चाहिएको छ त्यही अनुसार चाहिँ म्यानेज गर्छ। ल सक्यो है। नर्भस सिस्टम सक्यो। अब हामी एमसिक्युजहरू हेरौँ है त।
हुन्छ म्याम।
क्वेसन नम्बर 1 छ, the physiological unit of the nervous system is
Neuron.
option A neuron,
Neuron.
Neuron.
option right answer is neuron है।
Neuron.
Usually axon carries in nerve impulses. Option A towards the cell body,
Towards the dendrite.
option B towards the dendrites, option C away
Option B.
The
Towards the
from the cell body,
dendrite.
dendrite.
Option A ma'am.
option A.
B, ma'am. B.
Yes.
Option B, ma'am.
Option
Towards the B.
हजुर
Option B.
B.
Option B.
Axon है, एक्जन अप्सन बी हो।
Yes, ma'am.
Yes, ma'am.
Option A हो Ma'am.
Towards the dendrites.
Yes.
Option A.
याद गर्नु त,
Option D.
Neuron कस्तो हुन्छ?
त्यो डेन्ड्राइटको भन्दा तल पार्ट हुन्छ त्यो।
Option D.
Option D all of the above.
D त होइन।
तपाईँहरूले बिर्सिसक्नु भयो जस्तो छ।
No ma'am, option A. A option away from the
Option A हो ma'am, neuron.
ma'am, option C हो, away from the cell body.
option C हो। कसले भने हो?
Option C.
Option C.
Option C.
मैले म्याम।
अप्सन सी कसले भने हो?
अप्सन ए भन्नेले अप्सन सी भने पछि।
ए हो।
चिटिङ गरेर।
ओहो, कहाँबाट चिटिङ गर्नु?
अप्सन सी चाहिँ राइट एन्सर हो है। कसले भन्नुभयो?
अप्सन ए भनेको थिएँ म्याम, पछि अप्सन ए सी भनेको।
किनभने के हुन्छ त,
यो एक्जन।
सेल बडीसँगै सेल बडी सकेपछि त गोलो हुँदैन,
यस म्याम।
सेल बडीबाट तल के हुन्छ त एक्जन स्टार्ट हुन्छ, अनि त्यसपछि सेल बडीबाट चाहिँ के गर्छ त म्यासेज चाहिँ तलतिर लाने काम गर्छ होइन र?
बडीतिर, यस म्याम।
ल क्वेसन नम्बर 3 छ, which of the following substances are neurotransmitter?
त्यो त यसको अप्सन नै गलत छ म्याम।
एकदम अप्सनै गलत छ। यसको राइट एन्सर के हो भन्नु त? एउटा राइट एन्सर त छ, अरू अप्सन गलत भए पनि।
ए एसिटाइल कोलिन छ एउटा, त्यो अरू चाहिँ दुई नम्बरको आएछ।
यसको राइट एन्सर नै ए हो है, एसिटाइलकोलिन हो न्युरोट्रान्समिटर है त।
Yes ma'am.
अर्को छ blood brain barriers is made of oligodendrocytes, astrocytes, Schwann cells र meninges.
Only option A.
blood Brain barrier, हजुर
Astrocytes, astrocytes, astrocytes.
astrocytes right answer. Blood brain barrier भनेको के हो भन्नु त मलाई?
Cerebral capillary blood र इन्टरस्टिसियल फ्लुइड अफ ब्रेनमा हुने हो।
हजुर हजुर के हुने हो रे?
त्यो ब्लड म्याम, ब्लड इन्टर हुँदैन त्यो के भन्छ
ब्लड र त्यो इन्टरस्टिसियल फ्लुइड अफ ब्रेनको बिचमा हुने बेरियर
सेरेब्रो स्पाइनल फ्लुइडहरू दुइटै मिक्स हुँदैन, I mean separated हुन्छ।
ब्लड ब्रेन बेरियर भन्नेको नि के हो भन्दाखेरि हाम्रो ब्रेनमा सबै कुरा जाँदैन नि त, कति कुराहरू बेरियर भएर हाम्रो जस्तै ब्रेनलाई इफेक्ट गर्ने कुराहरू जान दिँदैन होइन।
हो। फिल्टर गरेर
बेरियर भन्नाले त्यहाँ जान नदिने।
म्याम फेरि भन्नु।
बार।
जस्तै हामीले उसमा पढेको छौँ नि होइन, थर्ड इयरमा सबै ड्रग्सहरू चाहिँ प्लासेन्टा क्रस भएर जाँदैन, बेरियर हुन्छ भनेको छ नि होइन?
Yes ma'am.
त्यो त पढ्नु भएको छ नि सबैले?
Yes ma'am.
Yes ma'am.
हो, त्यस्तै के हुन्छ भने हाम्रो ब्रेनमा पनि जस्तै हामीले कुनै मेडिसिन्सहरू चलाएको छ ब्रेनलाई इफेक्ट गर्ने भने त्यो ब्यारियर हुने टाइपको मेडिसिन, ब्रेनसम्म नजाने खालको मेडिसिन्सहरू चाहिँ चलाइरहेको हुन्छ है। भन्नाले त्यो के हुन्छ त भन्दाखेरि हाम्रो ब्लडमा जति पनि कुराहरू छ नि सबै, जस्तै हाम्रो बडीमा कुनै भाइरसहरूले एट्याक गर्यो भने त्यो ब्रेनसम्म पुग्न दिँदैन, जुन ब्यारियर भन्नाले रोक्ने काम गर्छ नि होइन, भित्र ब्रेनभित्र जान पस्नलाई दिँदैन नि, त्यो भनेको ब्लड ब्रेन बेरियर भयो।
Yes ma'am. Yes ma'am.
बुझ्नुभयो?
Yes ma'am.
Yes ma'am.
जस्तै हाम्रो बडीमा जे भएको छ त्यो त ब्लड सर्कुलेसन हुँदै हुँदै ब्रेनमा पुग्यो भने त सबै ब्रेनमा पनि त्यही डिजिज हुने भयो नि त होइन?
Yes ma'am.
जस्तै सेप्टिसेमिया भएको छ भने त्यही ऊ चाहिँ सर्कुलेट भएर ब्रेनमा पनि पुग्न सक्ने भयो। ब्रेनमा गइसकेपछि त कति धेरै ठुलो इफेक्ट गर्छ नि त होइन? तर यसलाई चाहिँ रोकिदिन्छ, यो ब्याक्टेरियाहरूलाई भित्र पस्न दिँदैन।
Yes.
केले दिँदैन त भन्दा एस्ट्रोसाइट्सले दिँदैन है।
No.
जे जे चाहिने कुरा हो ब्रेनलाई त्यो मात्रै भित्र पसाउँछ, नचाहिने कुराहरूलाई चाहिँ उसले ब्यारियर गरेर राख्छ, त्यसैलाई ब्लड ब्रेन बेरियर भनिन्छ है। ल, क्वेसन नम्बर 5 छ, cerebrospinal fluid makes the brain to float in it. Option B छ is blood filtrate. Option C acts as a shock absorber. Option D all of the above.
All of the above.
Option A.
Option A
All of the above.
all of the above. अरू केही छ?
कि त सी कि त डी, तर डी नै होला।
हजुर, कि त सी कि त डी।
कि त सी कि त डी हो, तर डी नै होला।
यसको चाहिँ right answer all of the above नै हो है, सबै फङ्सन्सहरू चाहिँ गर्छ। अर्को छ क्वेसन नम्बर 6। मैले त्यो यस्तो हुन्छ क्या, तपाईँहरूमा कन्फिडेन्ट कतिको छ भन्ने कुरा थाहा हुन्छ यसबाट होइन?
तपाईँले उल्टै वाट भनेर क्वेसन गरिरहनु भएको थियो।
त्यसपछि तपाईँ आफ्नो एन्सरमा कन्फिडेन्ट हुनुहुन्छ भने त चेन्ज गर्नुहुन्न होइन?
Yes ma'am.
तर गेसमा गर्नुभएको छ भने त चेन्ज गर्नुहुन्छ हो कि होइन?
Yes ma'am.
Yes.
हामीलाई के जरुरी छ त? कन्फिडेन्टको जरुरी छ नि होइन?
Confident. Yes ma'am.
ल, क्वेसन नम्बर 6 भनेको CSF हो है।
CA CSF CS
CSF is secreted from
Option A.
choroid plexus.
choroid plexus,
Option B.
Choroid plexus.
arachnoid villi.
Option B.
Choroid प्लेक्ससले चाहिँ सिएसएफ Secret गर्छ है।
Option A.
A choroid plexus.
Option A चाहिँ राइट हो, राइट एन्सर हो है।
Yes ma'am.
कुन भन्दै हुनुहुन्छ?
Yes.
अनि म्याम, प्रड्युस केले गर्छ? प्रड्युस चाहिँ केले गर्छ?
प्रड्युस र सेक्रेटमा के फरक छ भन्नु त?
एउटै हो।
ल, cerebrospinal fluid is present in subarachnoid space, subdural space, blood, all of the above.
Blood.
All of the above. All of the above.
होइन,
All of the above.
Option B.
Cereb subarachnoid space.
के छ Cerebrospinal fluid is present.
Subarachnoid space.
Subarachnoid space, all of the above. अरू
Subarachnoid space नै।
सबएरेक्नोइड स्पेसमा मात्रै हुन्छ, सबड्युरलमा हुँदैन होइन? हुन्छ र
यस Ma'am.
Yes, ma'am.
Subdural स्पेसमा? ब्लडमा हुन्छ त?
हुँदैन, हुँदैन म्याम।
हुँदैन म्याम।
तर सिएसएफ को लास्ट प्रोडक्ट मात्रै जाने हो ब्लडमा भन्ने थियो नि।
Yes ma'am, last protocol.
Last product भनेको के हो? के हो लास्ट प्रोडक्ट भनेको भन्नु त? सिएसएफ सर्कुलेट भइसक्छ होइन? जस्तै हामीले के भन्यौँ, पर मिनट चाहिँ 0.5 ml निस्किन्छ, एक दिनमै कति निस्किने भयो? झन्डै 500 ml जस्तो निस्किने भयो होइन?
तर हाम्रो ब्रेनलाई कति चाहिन्छ त? 140 ml मात्रै चाहिन्छ नि। र त्यो सर्कुलेट भइसक्छ। सर्कुलेट भइसकेपछि चाहिँ हाम्रो सबै जहाँ जहाँ सर्कुलेट हुने हो, यो भेन्ट्रिकल्सहरूमा, सबएरेक्नोइड उसमा, त्यसपछि स्पाइनल कर्डमा त्यो सर्कुलेट भइसकेपछि गएर ब्लडसँग मिल्छ, होइन? ल, क्वेसन नम्बर 8 छ, foramen of Monro is found in
Brain.
Brain.
Option B, brain.
यो त झन् सजिलो छ, होइन?
Yes.
Question number 9 छ, lumbar puncture is a procedure of drawing CSF हुनुपर्ने, सबैमा CFS भएछ है। It is drawn by inserting a needle between atlas and axis, between T12 के अरे thoracic 12 and lumbar 1 vertebra, between L3 and L4, between के अरे LS and sacrum. कुन चाहिँ होला?
Option C.
L3 and L4.
Option
Option C.
Option C.
हजुर?
Option C.
Option C.
L3 and L4 को बिचमा चाहिँ के गरिन्छ त? लम्बर पङ्क्चर गरिन्छ है। Question option C is the right answer. The immediate covering of the brain is dura mater.
Dura mater.
Dura mater.
Dura ma'am.
Option B.
Option A.
Arachnoid mater.
Option A.
Option C, pia mater.
Option A.
Option D, none of the above.
Option A, dura mater.
हजुर?
Ma'am, A नै हो।
ए नै हो, confirm?
Yes ma'am.
हजुर म्याम।
इमिडिएट भन्नाले के बुझिन्छ?
तत्काल।
हजुर?
Outer covering. Outer covering बुझिन्छ। फर्स्ट
आउटर बुझिन्छ कि इनर बुझिन्छ?
इमिडिएट त आउटर हो। इमिडिएट त भनेको त फर्स्टमै प्रोटेक्ट गर्ने त आउटर।
होइन नि, यो चाहिँ इनर हो है।
Yes.
के हुन्छ त inner covering?
Option C, pia mater.
Option C चाहिँ राइट एन्सर हो है।
म्याम, कसरी इमिडिएट बुझाउँछ?
हजुर?
कसरी इमिडिएट बुझाउँछ त्यो इनर?
ठ्याक्कै ब्रेनसँगै कनेक्टेड भएको के हुन्छ त? डिएपी, पाया म्याटर हुँदैन?
Yes ma'am. Yes ma'am.
हाम्रो ब्रेन भनेको त कहाँबाट स्टार्ट हुन्छ? सेरेब्रम, होइन?
Yes ma'am.
सेरेब्रमको टक्कै जोडिएको भनेको के हुन्छ त? पाया म्याटर हुन्छ नि त, हो कि न? यो झुकाउने टाइपको क्वेसन छ है यस्तो। बुझ्नुभयो?
Yes ma'am.
Question number 11 छ, pure sensory cranial nerves are option A 3, 4, 5, third, fourth and fifth cranial nerve भयो। अप्सन बी छ 1, 2 and 3 cranial nerve. Option C 1, 2 and 8 cranial nerve. Option D 2, 3 and 6 cranial nerve. कुन चाहिँ प्योर क्रेनियल नर्भ्स हो?
Option C.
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 1, 2 र 8।
2।
एटमा के पर्छ भन्नु त? हजुर?
भेस्टिबुलोकोक्लियर।
एट क्रेनियल नर्भ कुन हो भन्नु त?
भेस्टिबुलोकोक्लियर।
एट मोटरमा।
भेस्टिबुलो कोक्लियर नर्भ।
होइन, भेस्टिबुलोकोक्लियर नै।
भेस्टिबुलोकोक्लियर।
हो।
Yes ma'am.
Eight cranial nerve.
Ma'am, option A.
Vestibulocochlear.
Option A change गरिसक्नुभयो?
छैन म्याम, हामीले गरेको।
होइन म्याम, अप्सन सी नै हो।
अप्सन सी नै हो म्याम।
अप्सन सी चाहिँ राइट एन्सर हो है।
Yes ma'am, yes.
भेस्टिबुलोकोक्लियर हो एट भनेको। एट पनि प्योर क्रेनियल नर्भ्स भयो। वान भनेको के हो?
अल्फ्याक्टरी।
अल्फ्याक्टरी भयो, त्यसपछि टू अप्टिक भयो।
Optic nerve.
Oculomotor.
है त।
Question number 12 छ, olfactory nerve is the first cranial nerve, facial nerve is 7, 8, 9, 10.
Seven.
Seven, ma'am.
Seventh, ma'am.
Seven.
Option A.
होइन? अर्को छ question number 13, glossopharyngeal nerve is one of the cranial nerves. It is responsible for the sensation of.
Taste. Option B.
हजुर,
S.
Taste.
Taste food.
Option B is the right answer है। टेस्ट चाहिँ यसले सेन्सेसनमा हेल्प गर्छ। Question number 14, the largest cranial nerves in human body is A facial, B trigeminal, C vagus, D olfactory.
Option B.
Vagus. Vagus. Vagus.
Trigeminal. Option B.
Vagus.
B.
Option B.
Largest है, लार्जेस्ट।
Trigeminal.
Vagus.
Largest भनेको छ, त्यो भएर लार्जेस्ट भनेको के हो?
Large largest त ट्राइजेमिनल, लङ्गेस्ट चाहिँ
Trigeminal.
ट्राइजेमिनल
भ्यागस अरे।
Option B.
है। लार्जेस्ट चाहिँ के हो त? ट्राइजेमिनल हो है।
ट्राइजेमिनल।
Trigeminal.
भ्यागस त लङ्गेस्ट।
ल, question number 15, which of the following cranial nerves has longest root in periphery? Option 1, option A 1, option B 4, option C 10 र अप्सन डी 11। अघि लार्जेस्ट आयो, अहिले लङ्गेस्ट।
लङ्गेस्ट भनेको भ्यागस नर्भ हो। 10 C.
भ्यागस कुन हो?
10 C ma'am.
C हो है। Question number 16, the spinal cord runs through the option A Haversian canal, option B neural canal, option C medullary canal, option D vertebral bodies.
Spinal cord runs through vertebral bodies.
Body.
Spinal cord चाहिँ कहाँबाट निस्किन्छ?
Vertebral body हो। Vertebra
भर्टेब्राबाट निस्किन्छ,
होइन, रन गर्छ।
रन गर्छ भर्टेब्राबाट। न्युरल क्यानल चाहिँ राइट एन्सर हो है। Question number 17, the spinal cord is extended up to dot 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 vertebra. Option A L1, option 2 L3, option C L4 र option D T12, thoracic 12। कहाँसम्म हुन्छ?
L3 2 4. B B
हजुर,
L1 L1।
B.
L1 सम्म मात्रै हुन्छ है स्पाइनल कर्ड। त्यही भएर हामीले 2 देखि 3 को बिचमा चाहिँ के गर्छौँ त? लम्बर पङ्क्चर गर्छौँ होइन।
म्याम योभन्दा अगाडि क्वेसन चाहिँ फेरि बुझाइदिनु न 16 नम्बरको।
16 को
ए L1 मै एन्ड हुने भएर चाहिँ नि हामीले त्यही भर्टिब्रल भन्न नमिलेको। अघि जुन भर्टिब्रल बडीमा
16 नम्बरको के छ र? स्पाइनल कर्ड चाहिँ न्युरल क्यानल भएर रन गर्छ के?
न्युरल क्यानल हुँदै भन्यो।
न्युरल क्यानल हुँदै चाहिँ रन गर्छ है।
हस् म्याम।
म्याम, अनि हामी लम्बर पङ्क्चर त 3 र 4 मा गर्छौँ होइन, बिचमा 3 र 4 को बिचमा।
3 र 4 को बिचमा गर्छ अनि 1 र 2 सम्ममा चाहिँ के हुन्छ त? स्पाइनल कर्ड चाहिँ एक्सटेन्डेड भएको हुन्छ है। अब यहाँनिर 2 वाला अप्सन छैन नि हामीसँग,
यस म्याम।
यहाँ 2 भएको भए 2 चाहिँ राइट एन्सर हुन्थ्यो, 2 छैन, त्यो भएर के हुन्छ? L1 हुन्छ है।
हस् म्याम।
ल, क्वेसन नम्बर 18 मा छ, in transverse section of the spinal cord S shaped gray matter is seen.
कसो डबल आयो?
हजुर,
भयो ma'am.
The posterior horns of the gray matter carry option A carry motor function, option B carry sensation, option C both, option D neither. Gray matter ले चाहिँ के फंक्सन गर्छ?
Carry motor function.
Motor function.
Motor function हो।
No, ma'am, sensation function होला। Carry
क्यारी sensation हो है।
Both बोथ होइन?
बोथ होइन, क्यारी सेन्सेसन, यसले सेन्सेसन क्यारी गर्ने काम गर्छ।
ए पोस्टेरियर भन्ने रहेछ।
त्यही म्यानरले। ल, By tapping the tendon just below the knee when it is bent, the thigh muscle suddenly contracts and the foot kicks forward. This is an example of A. Autonomic reflex, B. Polysynaptic reflex, C. Stretch reflex, D. Locomotive reflex. यो गर्नु भएको छ कि छैन फिजिकल एक्जामिनेसन गर्ने बेलामा?
autonomic reflex.
के रिफ्लेक्स हेर्छौँ यसबाट हामीले?
D. Locomotive reflex.
Autonomic.
D.
हजुर,
सी
Autonomic.
Locomotive reflex.
यसको अटोनोमिक रिफ्लेक्स एन्सर हो, राइट एन्सर?
Okay.
Locomotive.
हो म्याम।
होइन है, होइन, स्ट्रेच रिफ्लेक्स हो।
सी हो, C.
Reflex. Okay.
Option C चाहिँ राइट एन्सर हो है। तपाईँहरूले पटेलर रिफ्लेक्स भनेर हेर्नु भएन?
Yes ma'am.
नि ह्यामरले चाहिँ यो जो
Patellar, yes, ma'am.
Knee jerk.
जस्तै निको तलपट्टि यसरी ट्यापिङ गर्दाखेरि के हुन्छ?
Stretch हुन्छ।
खुट्टा अलिकति अगाडितिर फरवर्डतिर मुभ हुन्छ होइन?
Yes ma'am.
त्यो चाहिँ स्ट्रेच रिफ्लेक्स हो।
Yes ma'am.
ल, क्वेसन नम्बर 20 छ। With the stimulation of the parasympathetic nervous system, the pupil will be option A dilated, option B constricted, option C neither, option D both.
Constrict. Constrict.
Parasympathetic के गर्छ?
Constrict.
Constrict. Constrict.
हजुर, कन्स्ट्रिक्ट गर्छ है।
Constrict गर्छ। सिम्पेथेटिकले डाइलेट गरेको।
कन्स्ट्रिक्ट चाहिँ राइट एन्सर हो। क्वेसन नम्बर 21 छ, the drowsiness after food intake is due to option A increased blood flow to the intestine, option B increased blood pressure, option C increased activity of the liver, option D increased blood flow to the brain. हामीले खाना खाने बित्तिकै अथवा धेरै भोक लागेपछि हामीले खाना खायौँ भने के हुन्छ त? झुम्म हुन्छ, निन्द्रा लाग्छ होइन? हो कि होइन? फिल गर्नुभएको छ कि छैन?
Yes, ma'am.
Yes ma'am.
Yes, ma'am.
त्यो के कारणले हुन्छ त?
Increase
Option C, increase the activity,
त्यही question
blood.
A.
liver activity.
लिभरको एक्टिभिटीले।
A.
Option
A number ma'am.
A.
Option A is the right answer. किन भन्दाखेरि सबै हाम्रो जति पनि ब्लड फ्लो छ सबै कता जान्छ?
खाना पकेपछि
इन्टेस्टाइनमा हुन्छ। र अरू पार्टतिर जस्तै हामीलाई ब्रेनमा चाहिँ ब्लड फ्लो चाहिँ कम हुन्छ त्यो टाइममा है। त्यो फुडलाई डाइजेसन गर्नको लागि सबै ब्लड सप्लाई चाहिँ इन्टेस्टाइनमा हुन्छ, त्यो कारणले गर्दा ड्रोजिनेस हुन्छ। ल, क्वेसन नम्बर 22 छ, appetite is controlled by option A cortex of the brain, option B hypothalamus, option C thalamus, option D stomach. Appetite hunger केबाट
Hypothalamus.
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 Control हुन्छ त?
Option B.
Hypothalamus है।
Hypothalamus.
Hypothalamus.
Question number 23 छ, in brain there is no option A glucose, option B
Urea.
Urea.
protein, option C amino acids, option D urea.
Sunday. Urea. Urea.
Urea है, urea is the right answer.
Glucose.
Urea चाहिँ हुँदैन।
Which of the following functions is carried by
ल, which of the following functions is carried out by frontal lobe of the brain? A sensory function, B motor function, C balance of the body, D vision.
Sensory form.
Balance.
हजुर, फ्रन्टल लोबले चाहिँ के फङ्सन गर्छ त?
Balance.
Sensory function A number.
Balance.
Motor?
Sensory function, motor
A number A.
हजुर,
Of the body.
A number ma'am, sensory.
Motor function.
Balance ma'am.
Balance गर्छ ma'am, balance.
Option B.
Balance त हुँदै हुँदैन है,
Balance of the body.
हुँदैन
त्यत्रो भने होइन मैले।
Option B ma'am.
Ma'am.
Balance केले गर्छ?
Glow.
Motor.
अब फ्रन्टल लोब भन्ने बित्तिकै सेरेब्रमको फङ्सन्स आउनु पर्यो होइन?
Motor function, motor function, motor function.
सेरेब्रमको motor Functions हुन्छ है। ब्यालेन्स अफ the body भनेको सेरेबेलमले गर्छ।
Ma'am option B.
B हो motor function.
Option be चाहिँ राइट आन्सर हो। है, ल भयो, देखाउनु पर्छ कि फेरि भयो?
Yes.
देखाइदिन क्वेसन।
ल
Ma'am slide पठाइदिइहाल्नु ल।
Question
आजै पठाइदिइहाल्छु अहिले भर्खरै।
ए त्यस्तो हुन्छ म्याम, छोडिदिनु, नदेखाउनु हुन्छ। आज पठाइदिनु हुन्छ भने छोडिदिनु।
पठाइदिनु, नदेखाउनु म्याम, पठाइदिनु।
ल ल ल ल ठिक छ, पठाइदिइहाल्छु अहिले भर्खरै।
Ma'am सब पठाइदिनु न।
सबैजनालाई।
म्याम यसको एन्सर सिट थिएन, एन्सर सिट हालिदिनु होला
हजुर
अगाडिको पनि पठाइदिनु न म्याम।
म्याम।
लास्ट स्लाइडमा म्याम एन्सर पनि लेखेर हालिदिनु।
एन्सर यो स्लाइडमा
हजुर
लास्ट स्लाइडमा एन्सर पनि लेखेर हालिदिनु।
एन्सर
हुन्छ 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 ल
हुन्छ म्याम।
ल thank you सबैजनालाई है।
Thank you ma'am.
म स्लाइड पठाइदिन्छु, एकचोटि राम्रोसँग हेर्नु होला, अनि केही नबुझेको छ भने सोध्नु होला है त।
हुन्छ म्याम, अगाडिको स्लाइड्सहरू पनि पठाइदिनु है।
म्याम फर्स्टदेखिको स्लाइडहरू।
पुरै यो नर्भस सिस्टम पुरै पठाइदिन्छु, अगाडिको स्लाइडहरू मैले सबै पठाइसकेको छु है, हेर्नु होला त्यही इमेलमा
Okay ma'am,
है त। ल सबैजनालाई thank you, by.
Thank you ma'am.
bye ma'am.
Good evening class.
Good evening ma'am.
अब सन्चै हुनुहुन्छ सबैजना?
Yes ma'am.
Yes ma'am.
Ma'am.
हामीले अस्ति कहाँसम्म पढेको थियौँ कि याद छ तपाईँहरूलाई? म अलिक कन्फ्युज भएँ क्या कहाँसम्म पढेको भनेर।
Epidemiology.
आइएमसीहरू पढेको थियौँ, आइएमसीहरूको इपिडेमिकहरू पहिले पढेको थियो अनि इपिडेमिकै थियो म्याम।
आइएमसिआई त इपिडेमिकमा छ level of
Ma'am, growth and development of adolescent पनि सकेको थियो सायद, अनि चिल्ड्रेनको पनि सकेको थियो।
कम्युनिटीको कुरा गरिरहेको छु है, मैले कम्युनिटीको कुरा गरिरहेको छु।
ओहो, yes ma'am.
हामीले लेभल अफ प्रिभेन्सन सकेको हो,
हजुर।
No ma'am.
Level of prevention सक्यो म्याम, सकेको थियो।
लेभल अफ प्रिभेन्सन सकियो है, यो सकिएको थियो।
यस म्याम,
इन्भेस्टिगेसन अफ एन इपिडेमिक बाँकी हो त्यसो भए यहाँबाट।
यहाँबाट सुरु जस्तो लाग्छ।
यही मलाई पनि यही लाग्यो। मैले यहाँसम्म डिजिज ह्यान्डिक्याप पक्नु ल, हो मैले यो सकेको थिएँ अनि मैले इन्भेस्टिगेसन अफ एन इपिडेमिकबाट चाहिँ बाँकी छ भनेर भनेको थिएँ। ल अब पक्नु है एकचोटि म हेर्छु। ल अब इन्भेस्टिगेसन अफ एन इपिडेमिकमा चाहिँ हामी के के गर्छौँ, किन गर्छौँ भनेर चाहिँ हामी सुरु गर्छौँ है त। ल investigation of an epidemic चाहिँ यसको अब्जेक्टिभ्स के छ भन्दाखेरि चाहिँ हामीले यो कति समयसम्म फैलिन्छ, कहाँसम्म फैलेको हुन्छ, कहाँदेखि कहिले फैलिन्छ होइन, कसलाई फैलिरहेको छ भनेर चाहिँ थाहा पाउनलाई, अनि यो के अरे के कारणले गर्दा फैलिरहेछ होइन, कस्तो कन्डिसन छ, कुन कन्डिसनले गर्दा चाहिँ इपिडेमिक भयो होइन, कुन फ्याक्टरले गर्दा चाहिँ एफेक्ट गरिरहेछ भनेर, अनि इपिडेमिक डिजिजको चाहिँ कजेस, सोर्स र मोड अफ ट्रान्समिसन पनि आइडेन्टिफाई गर्नलाई। अर्को छ to make recommendation to prevent recurrence है, त्यो रिकरेन्सलाईबाट चाहिँ प्रिभेन्ट गर्नलाई कि त्यो प्रिभेन्ट गर्नलाई पनि हामीले चाहिँ इपिडेमिकको चाहिँ इन्भेस्टिगेसन गर्छौँ। अब steps for investigation of an epidemic भनेर भनेको छ। स्टेप्समा के छ भने फर्स्टमा verification of diagnosis is the first step in investigation of an epidemic. इपिडेमिकलाई चाहिँ हामीले फर्स्ट स्टेप भनेको चाहिँ डायग्नोसिसलाई भेरिफाइड गर्ने, त्यसपछि भनेको त्यो एक्जिस्टेन्स अफ एन इपिडेमिक हो कि होइन भनेर पनि हामीले कन्फर्म गर्ने है, फ्रिक्वेन्सिस हेर्ने during same period in previous years भनेर पनि हेर्ने, अनि define the population at risk भनेको छ obtaining the map of the area है, को पपुलेसनहरू चाहिँ रिस्कमा हुनुहुन्छ, जस्तो हामीले इपिडेमिक फैलिन्छ एक सुरुमा फैल्यो, फैलेपछि चाहिँ कुन एज ग्रुपलाई अफेक्ट गरिरहेछ होइन, मेललाई धेरै अफेक्ट गरिरहेछ कि फिमेललाई धेरै अफेक्ट गरिरहेछ कि भनेर अगाडि थाहा पाउने आफूले होइन। अगाडि थाहा भइसकेपछि अब हामी के गर्ने भन्दा म्याप लिने, एउटा एरियाको अब त्यो कम्युनिटीको म्याप लिएपछि थाहा हुन्छ नि त कुन एरियामा चाहिँ कुन एज ग्रुपको मान्छेहरू बसिरहेको छ, मेल फिमेलमा को बढी हुनुहुन्छ भनेर त्यही अनुसार चाहिँ हामीले थाहा पाए चाहिँ पपुलेसन चाहिँ को चाहिँ रिस्कमा हुनुहुन्छ भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्नु पर्यो होइन। अर्को छ calculation of appropriate denominator of the population at risk होइन, अप्रोप्रिएट डिनोमिनेटर त थाहा हुनु पर्यो, को चाहिँ रिस्कमा हुनुहुन्छ भनेर थाहा हुनु पर्यो है त। अर्कै कुरा हो यो। Rapid search for all cases and their characteristics है, सबै केसेसहरूलाई चाहिँ अब हामीले छिटो छिटो सक्दो चाहिँ एकदम छिटो छिटो चाहिँ फाइन्ड आउट गर्नु पर्यो, खोज्न पर्यो होइन, को कोलाई लागेको छ सबै मान्छेहरूसँग चाहिँ कन्ट्याक्ट गर्न पर्यो होइन, जसले गर्दा चाहिँ सिम्टम्सहरू के देखिरहेछ होइन, अनि कस्तो खालको चाहिँ फिल भइरहेछ होइन, जस्तै त्यसले फिजिकल्ली मात्रै होइन मेन्टली पनि एफेक्ट गरिरहेको चाहिँ हुन्छ। अनि अर्को भनेको चाहिँ एपिडेमिक डिजिजको चाहिँ सिम्टम्स के छ त मोरओभर भनेर चाहिँ हामीले त्यो चाहिँ हेर्नुपर्छ है। डाटा एनालाइसिस गर्ने, डाटा एनालाइसिस कसरी एनालाइसिस गर्ने भनेको टाइम, कहिले, कहाँ होइन, एउटा फर्स्ट टाइम कहिले, कहाँ र कसलाई, यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है यस्तो कुरालाई चाहिँ है। इन्भेस्टिगेसन अफ यो एपिडेमिक इन्डेमिकहरूलाई चाहिँ कहिले, कहाँ, कसलाई भनेर चाहिँ एकदमै थाहा पाउन जरुरी छ। अर्को छ फर्मुलेसन अफ हाइपोथेसिस। हाइपोथेसिस भनेको मैले भनिहालेँ एउटा एभिडेन्स थाहा पाइन्छ हामीले इन्भेस्टिगेट गर्दै जाँदा, यो अस्ति इन्टरभ्यूमा पनि कुरा आएको थियो, इन्टरभ्यूको उसमा प्रोसेसमा कि केमा पनि कुरा आएको थियो। हाइपोथेसिस भनेको एभिडेन्स हो जसलाई लिएर चाहिँ हामीले त्यो एउटा टपिक पाउँछौँ, त्यसलाई लिएर चाहिँ हामीले फेरि फर्दर इन्भेस्टिगेट गर्न सक्छौँ, फेरि त्यहाँबाट चाहिँ फर्दर इन्फर्मेसनहरू चाहिँ पाउन सक्छौँ है त। टेस्टिङ अफ हाइपोथेसिस अघि के कुरा भयो, evaluation of ecological factor, ecological factors के कस्तो छ भनेर थाहा पाउने, अनि पपुलेसन एट रिस्क को को छ भनेर फेरि फर्दर इन्भेस्टिगेसन गर्दै जाने, अनि त्यस सबै इन्भेस्टिगेसन गरेर आएको त्यो डाटा कलेक्ट गरेको त्यो डाटाको चाहिँ हामीले एउटा रिपोर्ट बनाउने है। अब अर्को छ management of epidemic. It is the task of government health sector to manage the epidemic. Government health सेक्टरको चाहिँ एउटा टास्क हो है इपिडेमिकलाई म्यानेज गर्ने चाहिँ, जस्तो हेल्थ पोस्ट अनि हेल्थ पोस्टहरू, प्राइमरी हेल्थ पोस्टहरूले होइन, त्यो हेल्थ केयर सेन्टरहरूले, अब नभएपछि हस्पिटल्सहरूले होइन। हाम्रोमा पनि अब सुरुमा पेन्डेमिक, कोभिड पेन्डेमिक आउँदाखेरि त अब पेन्डेमिकको केस र इपिडेमिक अब कसले चाहिँ फर्स्टमा चाहिँ कसले म्यानेज गर्ने भन्दाखेरि चाहिँ सरकारले म्यानेज गर्नु पऱ्यो। सुरुमा कोभिड आउँदा टेकु हस्पिटलले म्यानेज गरिरहेको थियो नि होइन, काठमाडौँको कन्टेक्समा, बाहिरको चाहिँ कन्टेक्समा हेल्थ पोस्टले म्यानेज गरेर हामी डाइरेक्ट प्राइभेट हस्पिटल भन्दा पनि हामी युजली सरकारी गइरहेको थियौँ होइन सुरु सुरुमा त, पछि पछि प्राइभेट जान थाल्यो। त्यही भएर इपिडेमिकलाई म्यानेज गर्नलाई पनि सुरुमा चाहिँ गभर्मेन्ट हेल्थ सेक्टरको चाहिँ टास्क हो है। The management comprises the following components. Management चाहिँ के छ भने treatment of cases and carriers, अनि केसेसलाई चाहिँ ट्रिटमेन्ट र क्यारियर्सलाई चाहिँ ट्रिटमेन्ट गर्ने, अनि हेल्थ एजुकेसनहरू प्रोभाइड गर्ने, सोर्स अफ इन्फेक्सन बारेमा, मोड अफ ट्रान्समिसन कसरी ट्रान्समिट हुन्छ है। तपाईँहरूले यसमा इपिडेमिकको म्यानेजमेन्ट अलिअलि कोभिड सम्झिन पनि मिल्छ है। अनि जसमा चाहिँ सोर्स अफ इन्फेक्सन के छ अनि मोड अफ ट्रान्समिसन के छ भनेर पनि एजुकेसन दिने, अनि इम्युनाइज गर्ने, आइसोलेसन क्वारेन्टिनहरू राख्ने, अनि elimination and or disinfection of reservoir and source of infection. अब जस्तै मलेरियाको कुरा गरौँ, डेङ्गुको कुरा गरौँ, रिजर्भियरहरूको चाहिँ डिसइन्फेक्सन, जमेको पानीहरू फाल्ने होइन, त्यसलाई पनि हटाउनु त मिल्यो। सोर्स अफ इन्फेक्सन के छ त्यसलाई पनि हटाउनु मिल्यो, अर्को सर्भिलेन्स गर्ने, डाटा कलेक्टहरू गरिरहने है। बुझ्नुभयो? अनि आज एउटा के आएको छ भने डब्लुएचओले चाहिँ कोभिडलाई चाहिँ अब हामीले अस्तिसम्म कोभिड पेन्डेमिकको कोभिड चाहिँ ग्लोबली नै एउटा के अरे इमर्जेन्सी हो भनेर भनेको छ भने आजबाट चाहिँ कोभिड चाहिँ डब्लुएचओले चाहिँ डिक्लेयर गरिसक्यो कि कोभिड पेन्डेमिक पनि होइन, अब होइन है, अब आजबाट चाहिँ होइन, फेरि अस्तिकोलाई होइन भनेको होइन, के डिक्लेयर गर्ने कोभिड पेन्डेमिक होइन र कोभिड चाहिँ इमर्जेन्सी पनि होइन है।
Yes, ma'am.
अब चाहिँ किन कोभिडलाई पनि अब कस्तो हुन्छ भने पहिला अब मैले अस्ति पनि भनेको थिएँ पेन्डेमिकमा कोलेराहरू परेको थियो, डिसेन्ट्रीहरू परेको थियो होइन, तिनीहरू पहिलाको चाहिँ लाइक पेन्डेमिक थियो, अहिले चाहिँ पेन्डेमिक होइन नि त। त्यसरी नै कोभिड पहिलालाई पेन्डेमिक थियो भने अब अहिलेलाई चाहिँ कोभिड पेन्डेमिक होइन, it's just like an normal disease है। अब चाहिँ अरू डिजिज जस्तै गरेर चाहिँ ट्रिटमेन्ट हुन्छ त्यसको पनि भनेर चाहिँ डिक्लेयर गरेको छ है। अब जाउँ क्वेसनतर्फ। ल, in an epidemic, the first step to be done is confirmation of existence of epidemic, confirm the diagnosis, identify the population at risk, अनि evaluation of ecological factors. के होला?
C number.
Identify the population at risk.
Epidemic.
Okay, C number हो त, हो जस्तो मलाई त लाग्दैन।
B. A.
A
okay, B र एमा चाहिँ के हो त भन्नु त?
A number.
A.
B. A.
Confirmation.
Option C.
Option कुन?
होइन, B.
A, ma'am.
Option C.
Option C चाहिँ होइन है।
A.
हामीले अघि के भनेको थियौँ, हामीले डायग्नोसिसलाई चाहिँ कन्फर्म गर्ने भनेर भनेको थियौँ है।
A.
Yes.
A.
है, सुरुमा हामीले डायग्नोसिसलाई चाहिँ कन्फर्म गर्ने भनेर भनेको थियौँ, त्यही भएर चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ हामी डायग्नोसिसलाई चाहिँ कन्फर्म गर्ने, बी हो है answer.
Yes, ma'am.
Okay ma'am.
Okay, infection by an organism that is not normal.
Answer highlight गरिदिनु न।
Answer highlight गरिदिउँ।
म्याम।
हजुर,
एन्सरहरू हाइलाइट गरिदिनु।
हुन्छ हुन्छ, म गरिदिँदैछु, पर्खिनु ल, स्क्रिन सेयर गरेको आफै बन्द भयो। कन्फर्म डायग्नोसिस होइन। अर्को छ infection by an organism that is not normally pathogenic but can cause disease if resistance is lower is iatrogenic, communicable disease, opportunistic infection, infestation. Infection by an organism जुन चाहिँ नर्मली प्याथोजेनिक चाहिँ हुँदैन तर डिजिज रेजिस्टेन्स पावर चाहिँ लो छ भने चाहिँ कज हुने Disease
Opportunistic.
Iatrogenic.
के भन्छ?
Option B, opportunistic.
Opportunistic.
Opportunity.
Okay, opportunistic infection हो है।
अर्को छ, the period between the entry of organism in the host and the appearance of sign and symptoms of disease is called transmission period.
Incubation period.
Okay, यसको एन्सर इन्क्युबेसन पिरियड है। अब अर्कोमा जाऊँ। A disease that is new to the community, endemic, exotic, sporadic, pandemic.
Endemic.
Sporadic.
Sporadic होइन, इन्डेमिक पनि हो र होइन, Exotic हो है।
Exotic.
ओके, अब अर्को छ process by which results are compared with the intended objectives: evaluation, input output analysis, network analysis, monitoring.
Evaluation.
Evaluation.
5 number answer evaluation. 6 number host factor is strongly related to disease is age, sex, marital status, occupation.
Age.
Okay, एकदम स्ट्रङली चाहिँ एजसँग रिलेट गर्छ है होस्ट फ्याक्टरले चाहिँ। अब अर्को छ vertical transmission is through mosquitoes, placenta, direct contact, droplets. 7 नम्बरको एन्सर प्लासेन्टा।
Placenta.
ओके, हामीले यो कति युनिट सक्यौँ भने युनिट 4 सक्यौँ है। अब we go for next है। अब हाम्रो युनिट 5 को पालो छ। ओके, अब चाहिँ हामी भाइटल एन्ड हेल्थ इन्डिकेटर्स पढ्छौँ है त। भाइटल एन्ड हेल्थ इन्डिकेटर्स भित्र कन्टेन्टहरू के के पर्छ होला, के थाहा छ तपाईँहरूलाई?
भाइटलभित्र म्याम बर्थ, डेथ, म्यारेजहरू, डिभोर्सहरू
पर्छ भने हेल्थ इन्डिकेटर्समा।
फर्टिलिटीहरू,
ओके, भाइटल भन्ने
फर्टिलिटी, मोर्टालिटी।
त्यही हो है। भाइटलभित्र चाहिँ इभेन्ट्सहरू पर्छ होइन, जुन चाहिँ कम्युनिटी अकर हुन्छ भने हेल्थ भनेको चाहिँ हेल्थसँग रिलेटेड कुराहरू पर्छ है त। ल जाऊँ भाइटल एन्ड हेल्थ इन्डिकेटर्समा चाहिँ vital statistics are statistics relating to vital events of life such as birth, death, marriage, migration and divorce that occur in community. Vital भनेको चाहिँ अब लाइफमा हुने इभेन्ट्सहरू पर्छ। Vital statistics can be defined as the facts which are systematically collected and compiled in numerical form related to or derived from records of vital events. यसलाई कसरी डिफाइन गर्न सकिन्छ त? यो फ्याक्ट्स हो होइन, जुन चाहिँ सिस्टमेटिकली कलेक्ट भएको हुन्छ होइन, अनि कलेक्ट भएर चाहिँ यो लास्टमा चाहिँ न्युमेरिकल फर्ममा चाहिँ कम्पाइल भएर चाहिँ आउँछ है त। हेल्थ इन्डिकेटर्स भनेको चाहिँ यसले चाहिँ सर्टेन कम्युनिटीको चाहिँ स्ट्याटस र सिचुएसन चाहिँ के छ भनेर इन्डिकेट गर्छ है। WHO अनुसार चाहिँ health indicators can be defined as variable which helps to measure changes that occur in the community. It also helps in comparison, description, analysis of numerical data among individual, family, community and country. अब यो हेल्थ इन्डिकेटर्सको डाटाले गर्दाखेरि चाहिँ हामी कम्पेयर गर्न सक्छौँ, कस्तो छ त कन्डिसन थाहा पाउन सक्छौँ होइन, एनालाइज गर्न सक्छौँ। अनि किनकि त्यसबाट नै हामीले पाउने भने चाहिँ न्युमेरिकल डाटा नै पाउँछौँ होइन। न्युमेरिकल डाटा चाहिँ अब इन्डिभिजुअल वाइज डिफ्रेन्ट हुन्छ, फ्यामिलीकोसँग पनि कम्पेयर गर्न सक्यौँ, कम्युनिटीसँग पनि कम्पेयर गर्न सक्छौँ, कन्ट्रीसँग पनि कम्पेयर गर्न सक्यौँ। त्यो भने चाहिँ पास्ट इयरको र अब अहिले रिसेन्ट इयरको चाहिँ हामी कम्पेयर गर्न मिल्छ है त हेल्थ इन्डिकेटर्समा चाहिँ। अब छ हेल्थ इन्डिकेटर्स। हेल्थ इन्डिकेटर्स चाहिँ ग्रुप अन्डर the followings भएर भएको छ। यहाँ धेरै कुराहरू पर्छ, मैले धेरै कुराहरूमा मैले चाहिने कुराहरू मात्रै भन्छु है। मोर्टालिटी इन्डिकेटर्समा के के पर्छ भन्दा क्रुड डेथ रेट पर्छ, लाइफ एक्सपेक्टेन्सी पर्छ, infant mortality rate, child mortality rate, under 5 mortality rate, maternal mortality rate, disease specific mortality rate, proportional mortality rate पर्छ। मोर्टालिटी र मोर्बिडिटीको डिफ्रेन्सेस थाहा छ तपाईँहरूलाई?
Yes ma'am.
के हो भन्नु त?
मोर्बिडिटी भनेको डिजिज हो, मोर्टालिटी भनेको डेथ हुन्छ।
त्यो भनेको डेथ हो।
ओके, मोर्टालिटी भनेको डेथ हो, मोर्बिडिटी भनेको डिजिज हो है त। मोर्टालिटीभित्र डेथ, यो सबै वर्डहरू बुझ्नुहुन्छ तपाईँले। म्याटर्नल मोर्टालिटी बुझिहाल्नुभयो, अन्डर 5 मोर्टालिटी बुझिहाल्नुभयो, चाइल्डको बेग्लै छ, प्रपोर्सनल मोर्टालिटी बुझ्नुहुन्छ, डिजिज स्पेसिफिक मोर्टालिटी पनि बुझ्नुहुन्छ है।
बुझ्यो।
अर्को छ मर्बिडिटी इन्डिकेटर। मर्बिडिटी इन्डिकेटर्समा इन्सिडेन्स र प्रिभ्यालेन्स छ। इन्सिडेन्स र प्रिभ्यालेन्स अहिले म भन्छु है यसको बारेमा पनि।
अनि नोटिफिकेसन रेट कति छ, कति कति केसेसहरू नोटिफाइड भइरहेको छ होइन। अब ओपिडीमा आउने एटेन्डेन्स रेट कति छ, कुनै पनि हेल्थ सेन्टर्समा कति केसेस आइरहेको छ, एडमिसन कतिजना भइरहनु भएको छ, रिएडमिसन कतिजना, डिस्चार्ज कतिजना होइन। अनि हस्पिटलमा स्टे गर्ने त्यो ड्युरेसन कति छ, अनि सिकनेस र एब्सेन्स फर स्कुल्स, बिरामी भएर हस्पिटल त आउनु नपरेको तर वर्क या फेरि स्कुलबाट चाहिँ बिदा लिएर बस्नु परेको पनि कतिजना हो भनेर पनि त्यो पनि मोर्बिडिटी इन्डिकेटर्समा पर्छ।
म्याम, प्रोपोर्सनल मोर्टालिटीमा के गर्नुपर्ने हो?
अर्को छ डिजाबिलिटी। मैले बुझिनँ, फेरि एकचोटि भन्नुहोस् त,
प्रोपोर्सनल मोर्टालिटी रेट हो, अनि त्यसमा डिफाइन
मलाई साउन्ड एकदम क्लियरै आएको छैन,
गरिदिनु भएन।
फेरि एकचोटि भन्नुहोस् त।
म्याम, प्रोपोर्सनल मोर्टालिटी हो भने त्यसको डिफिनेसन भनेको
ए यो प्रपोर्सनल मोर्टालिटीको भन्नुभएको। प्रपोर्सनल मोर्टालिटी भनेको चाहिँ कुनै पनि त्यो स्पेसिफाइड पपुलेसनमा चाहिँ होइन, त्यो एउटा पिरियड अफ टाइममा चाहिँ कतिजनाको चाहिँ डेथ भयो भनेर निकाल्ने हो क्या प्रपोर्सनल मोर्टालिटी रेटमा चाहिँ
पर्सेन्टेज हुन्छ म्याम।
है।
Okay ma'am.
Disability रेट्समा चाहिँ इभेन्ट टाइप इन्डिकेटर, कस्तो कस्तो इभेन्टले गर्दा डिसेबल भएको छ, नम्बर अफ डेज होइन, कति दिनसम्म चाहिँ एक्टिभिटिजहरू चाहिँ रेस्ट्रिक्ट गरिएको छ होइन, बेडमै बस्नेवाला कति, बेड रेस्ट लिने कति छ, अब काम गर्नलाई काम गर्न नसकेर डिसेबल भएर बसेको चाहिँ वर्क लस डेजहरू कति छ, person type different person person टाइपको इन्डिकेटर्सहरू भयो, बेडमै या घरमै बस्नुपर्ने अनि मेजर एक्टिभिटिजहरूमा लिमिटेड भएको त्यो रेट्स भइहाल्यो होइन। न्युट्रिसनल स्ट्याटसमा चाहिँ हाम्रो एन्थ्रोपोमेट्रिक मेजरमेन्ट्स पर्छ, हाइट अफ स्कुल चिल्ड्रेन र prevalence of low birth weight पर्छ। अब हाम्रो यो मेजरमेन्ट्सहरूमा चाहिँ के पर्छ, हाइट पर्छ, भाइटल साइन्सहरू पर्छ होइन, प्रिभ्यालेन्स कति लो बर्थ छ, लो बर्थ वेटको चाहिँ कतिजनाको चाहिँ लो बर्थ वेट भइरहेको छ भनेर पनि त्यो प्रिभ्यालेन्सहरू चाहिँ थाहा हुन्छ है त। अर्को छ हेल्थ केयर डेलिभरी इन्डिकेटर्समा के के पर्छ, doctor population ratio, doctor nurse ratio, population bed ratio र नर्स पपुलेसन रेसियो है। डक्टर र पपुलेसनको रेसियो, कतिजना डक्टरमा को भागमा कतिजना पपुलेसन पर्ने हो, डक्टर नर्स रेसियो होइन, यो रेसियो बुझिहाल्नुहुन्छ तपाईँहरूले। युटिलाइजेसन रेट इन्डिकेटर्समा चाहिँ पर्छ proportion of infants fully immunize with vaccine है। अब पाइरहेको सर्भिसेसहरू जुन चाहिँ इम्युनाइजेसन त सर्भिसेस छ नि त होइन, प्रोभाइड गरिएको, त्यो सर्भिसबाट चाहिँ को कसले चाहिँ लिनुभयो त, कुन कुन कति कति पपुलेसनले चाहिँ त्यो सर्भिसहरू चाहिँ लिनुभयो त है। Proportion of pregnant women who receive ANC, ANC भिजिटलाई कतिजना जानुहुन्छ होइन, त्यो कुन कति एज ग्रुपको चाहिँ गइरहनु भएको छ भनेर पनि थाहा हुनु पर्छ। बेड अकुपेन्सी रेटमा पनि, बेड अकुपेन्सी रेटमा हस्पिटल आइरहनु भएको छ कि छैन, चेकअपको लागि छ कि होइन, हेल्थ पोस्टमा रेगुलर चेकअप छ कि छैन भनेर थाहा पाउने भयो। अर्को छ indicators of social and mental हेल्थभित्र पर्छ सुसाइड र होमिसाइड, एक्ट अफ भोइलेन्स, भोइलेन्सको पनि पर्छ, रोड ट्राफिक एक्सिडेन्ट्स कति भइरहेछ, आरटिए होइन, अल्कोहल एन्ड टोब्याको युजेस कतिजनाले गरिरहनु भएको छ है, त्यसको कारणले चाहिँ कतिको असर परिरहेछ, क्राइमले अभियसली सोसाइटी र मेन्टल हेल्थमा असर गर्ने भइहाल्यो। अर्को चाहिँ इन्भाइरोमेन्टल इन्डिकेटर्समा एयर र वाटर पल्युसनको इन्डिकेटर्स भइहाल्यो, यसभित्र पर्ने भनेको। अर्को छ population having access to safe water supply and sanitation, पपुलेसनले चाहिँ अब सेफ वाटर सप्लाईको चाहिँ एक्सेस पाइरहनु भएको छ छैन, गुड सेनिटेसनको चाहिँ एक्सेस छ कि छैन भनेर पनि त्यो चाहिँ इन्भाइरोमेन्टल इन्डिकेटर्सले चाहिँ हेर्छ र पढ्छ है त्यो भित्र चाहिँ। अर्को छ socio economic indicator. Socio economic इन्डिकेटरमा per capita GNP भनेर छ होइन। पर क्यापिटा जिएनपी भनेको थाहा छ तपाईँलाई, ग्रस नेसनल प्रोडक्ट हो है त। ग्रस नेसनल प्रोडक्ट चाहिँ per capita per head हेर्छ होइन। अर्को छ लेभल अफ अनइम्प्लोइमेन्ट कति छ, अब कुन एज ग्रुप चाहिँ, अब एज ग्रुपहरू पनि कति एज ग्रुपहरू त डिपेन्डेन्ट भइरहेको हुन्छ नि त होइन अरूमाथि, अब कतिजना चाहिँ डिपेन्डेन्ट भइरहेको छ होइन, लिट्रेसी रेट कति छ, फ्यामिली साइज कत्रो छ कति छ, त्यसैले जोइन्ट फ्यामिली धेरै छ कि न्युक्लियर फ्यामिली धेरै छ कि फ्यामिली साइजमा पनि दुईजना मात्रै मेम्बर हुनुहुन्छ कि पाँचजना छजना मेम्बर हुनुहुन्छ कि त्यो हेर्ने होइन। ग्रोथ रेट कति छ, हाउसिङ कस्तो छ, ग्रोथ रेटमा इकोनोमिक ग्रोथ रेट पर्छ, हाउसिङ घर कस्तो छ होइन। हामी लास्ट टाइम पनि घर हाउसिङको बारेमा पढिसकेको छौँ नि त होइन, अब फेरि रिभिजन गर्दा त त्यो फेरि आउँछ। अभाइलेबिलिटी पर क्यापिटा क्यालोरी कति छ है त। अर्को छ हेल्थ पोलिसी इन्डिकेटरमा proportion of GNP spend on health services होइन, ग्रस नेसनल प्रोडक्ट चाहिँ हेल्थ सर्भिसेसमा कति चाहिँ स्पेन्ड भएको छ भनेर पनि इन्डिकेट त्यसले त्यो पनि हेर्छ।
अर्को छ हेल्थ रिलेटेड एक्टिभिटिजमा चाहिँ कति स्पेन्ड गरिएको छ त, मान्छेहरूले कति स्पेन्ड गरिरहनु भएको छ त होइन। अब आफ्नो आफ्नो फ्यामिलीले पनि हेल्थ सर्भिस लिनलाई चाहिँ स्पेन्ड गर्नुभएको छ कि नै भनेर पनि हेर्ने भयो। अर्को छ indicators of quality of life. Indicators of quality of लाइफमा physical quality of life index PQLI है, हामीले PQLI भनेर भन्छौँ, त्यो भनेको physical quality of life index भनेर भन्छौँ। अर्को अदर इन्डिकेटर्समा छ सोसियल इन्डिकेटर्स परिहाल्यो, हेल्थ फर अल इन्डिकेटर्स, अनि एमडिजीको पनि इन्डिकेटर छ है त। एमडिजीको त्यो गोलहरू भयो है त, गोलहरूभित्रको नै इन्डिकेटरहरू पर्छ। अब जाम मोर्टालिटी इन्डिकेटरतिर। यसमा छ crude death rate, life expectancy rate, infant mortality rate, maternal mortality rate, proportional mortality rate. तपाईँहरूले यहाँनिरको चाहिँ केमा के पर्छ चाहिँ थाहा पाउनु पर्ने हुन्छ है, यस रिलेटेड पनि क्वेसन्सहरू आइरहेको हुन्छ। अनि अर्को भनेको तपाईँहरूको अब यो तपाईँहरूलाई फर्मुला पनि थाहा हुनुपर्ने हुन्छ, डिनोमिनेटरमा के पर्छ न्युमिनेटरमा के पर्छ भनेर पनि तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ है। अब क्रुड डेथ रेटमा चाहिँ के हुन्छ भने number of death in 1 year by mid year population into 1000 है। क्रुड डेथ रेट भनेको चाहिँ एउटा फेयर हेल्थ इन्डिकेटर हो, जसले चाहिँ होइन नम्बर अफ डेथ चाहिँ पर थाउजन्डमा चाहिँ पर इयरमा चाहिँ कति चाहिँ डेथ भइरहेको छ भनेर चाहिँ आइडेन्टिफाई गर्छ। यसको formula number of death in 1 year by mid year population into 1000। अर्को छ पपुलेसन ग्रोथ रेट, यो चाहिँ मैले यत्तिकै हालेको है, यो पनि थाहा पाउनु चाहिँ जरुरी छ। पपुलेसन ग्रोथ रेट चाहिँ कसरी निकाल्ने भन्दा हाम्रो CBR minus CDR by 10, crude birth rate minus crude death rate by 10 गऱ्यो भने चाहिँ पपुलेसन ग्रोथ रेट निस्किन्छ, कति पपुलेसन चाहिँ growth rate, population growth rate चाहिँ कति छ भनेर। अर्को छ लाइफ एक्सपेक्टेन्सी। लाइफ एक्सपेक्टेन्सी भनेको के बुझ्नुहुन्छ?
Average number of life कति छ भनेर।
एभरेज नम्बर अफ लिभिङ होइन, एभरेज नम्बर अफ लाइफ कति छ, एज है। Life expectancy of life is defined as the average number of years with a person of that age expect हुनुपर्ने, expect to live according to the mortality pattern prevalent in that country. Generally, life expectancy at birth is used by demographer. It measures the average number of years a man would survive or live of development and of the overall health status of its population. Average number of years चाहिँ कोही मान्छे बाँच्छ भनेर एक्सपेक्ट गरेको चाहिँ हुन्छ होइन। तर यो चाहिँ लाइफ एक्सपेक्टेन्सी रेट चाहिँ कसरी हामीले निकाल्छौँ भन्दाखेरि चाहिँ एभ्री कन्ट्रीमा डिफ्रेन्ट हुन्छ होइन। एभ्री कन्ट्रीमा डिफ्रेन्ट हुँदै जान्छ। एभ्री कन्ट्रीको चाहिँ मोर्टालिटी रेट कति छ त, नर्मली डेथ हुने रेट कति छ भनेर त्यो अनुसार चाहिँ लाइफ एक्सपेक्टेन्सी रेट चाहिँ निकालिएको हुन्छ है। अन्त नेपालको केसमा लाइफ एक्सपेक्टेन्सी रेट कति होला थाहा छ तपाईँलाई, के आइडिया छ?
60,
69।
59।
ओके, कसले भन्नुभयो? 69 नै हो है, 69 इयर्स हो है त।
Yes ma'am.
Life expectancy rate of Nepal चाहिँ 69 इयर्स हो, 59 होइन, त्यो अलिक धेरै थोरै भएन र, 69 चाहिँ हो है।
मान्छे धेरै
पहिला सायद अलिक कमै थियो क्या अरे, अलिक बढेर 69 भएको जस्तो लाग्छ मलाई।
म्याम पहिले 60 थियो होइन?
60 थियो पहिला म्याम, कम थियो म्याम।
पहिला कम, पहिला 60 थियो, अहिले बढेको छ, 2020मा चाहिँ 69 भएको छ,
ए।
केही त प्रगति गरेको रहेछ।
प्रगति भएको छ, अझ बढेको छ जस्तो लाग्छ मलाई। 69 पनि अलिक कम हो कि जस्तो लागेको छ, 69 चाहिँ भएको छ।
Yes ma'am, 71.
मलाई एक्ज्याक्ट अपडेट चाहिँ थाहा छैन कि 69 अझै बढेछ जस्तो लागेको छ मलाई।
71 ma'am. Update
72 हो, 75 हो।
71.74 कि
75 त होइन, 75 त होइन।
71 म्याम। 20 अनुसार 71 छ।
हजुरले भर्खर सर्च गर्नुभएको हो?
Yes ma'am.
ए, त्यो कति छ अरे? 71?
यस.
ओके ल, 71 छ है अहिले, किन बढेको छ क्या नेपालमा, त्यो चाहिँ थाहा थियो। पहिला कम थियो, अहिले चाहिँ बढेको छ क्या। अब पहिला भन्दा फेरि not back 1-2 वर्ष अगाडि होइन, अलिक वर्ष अगाडि चाहिँ घटेको थियो कि, अनि पछि चाहिँ बढेको नेपालको यो हाम्रो लाइफ एक्सपेक्टेन्सी रेट चाहिँ है। ल अब जाऊँ इन्फ्यान्ट मोर्टालिटी रेटमा। इन्फ्यान्ट मोर्टालिटी रेट भनेको चाहिँ number of deaths of infant होइन, 1 इयरभन्दा तल, हामीले इन्फ्यान्ट भनेर 1 इयरभन्दा मुनिको बच्चालाई बुझ्छौँ होइन, उसको चाहिँ डेथ हुने चाहिँ होइन। This rate is often use as, म डाइरेक्ट फर्मुलातिर जान्छु ल, यसको तपाईँहरूले यो यसको बुझेर मतलब छैन। अब डाटा चाहिँ हेरौँ है त, अकर्डिङ टु the NDHS 2016को चाहिँ डाटा अनुसार चाहिँ थाउजन्डमा चाहिँ 32 जनाको चाहिँ डेथ भएको छ है त। इन्फ्यान्ट मोर्टालिटी रेट चाहिँ 32 जना छ है त थाउजन्डमा चाहिँ है। अर्को छ the under 5 mortality rate भनेर छ। अन्डर 5 मोर्टालिटी रेटमा चाहिँ एनडिएचएसको चाहिँ यो डाटा अनुसार 10,000 लाइभ बर्थमा चाहिँ 39 चाहिँ डेथ भएको छ है त। 39 बाई 10,000 live birth होइन। अर्को छ अन्डर 5 प्रपोर्सनल रेटमा चाहिँ हामीले this rate can be used to reflect both infant and child है। हामीले अन्डर 5 प्रपोर्सनेट भने अन्डर 5 मोर्टालिटी भने अन्डर 5 मात्रै हुन्छ भने इन्फ्यान्ट चाहिँ इन्क्लुड गर्दैनौँ भने अन्डर 5 प्रपोर्सनेट मोर्टालिटीमा चाहिँ हामीले इन्फ्यान्ट पनि इन्क्लुड गरेको हुन्छ ल, इन्फ्यान्ट र चाइल्डको मोर्टालिटी रेट चाहिँ निकालेको हुन्छ है त। अर्को चाहिँ म्याटर्नल मोर्टालिटी रेट, यसको फर्मुलातिर नजाऊँ, पहिला डाटातिर जाऊँ है त। म्याटर्नल मोर्टालिटी रेट चाहिँ एनडिएचएस 2016 को अनुसार चाहिँ 1 लाख होइन, 1 लाख लाइभ बर्थ दिएको चाहिँ म्याटर्नलहरूको चाहिँ 239 चाहिँ डेथ भएको छ है त। अब जाम हामी यसको फर्मुलातिर है त। एमएमआर कसरी निकाल्छ भन्दा number of deaths directly due to pregnancy, child birth or within 42 days of delivery. Deaths होइन, ड्यु टु प्रेग्नेन्सीले गर्दा, चाइल्ड बर्थले गर्दा होस् या फिर चाहिँ डेलिभरी गरेको 42 डेजभित्र डेलिभरी भइसक्यो, डेलिभरी भएको 42 डेजभित्र चाहिँ कुनै पनि म्याटर्नलको चाहिँ डेथ हुन्छ भने उहाँहरूको नम्बरहरू माथि राख्छौँ हामीले, कतिजनाको डेथ भयो पर इयरको हुन्छ यो चाहिँ। त्यसपछि बाई गरेर total number of live birth in that total number of live birth कति थियो भनेर तल राख्छौँ भने इन्टु 1 लाख गर्छौँ है त यसको फर्मुलामा चाहिँ। अर्को छ disease specific mortality rate. Disease specific mortality rate भनेको चाहिँ डिजिज स्पेसिफिक मोर्टालिटी रेट भनेको कुनै पनि स्पेसिफिक डिजिजको कारण एउटा डिजिजको कारणले चाहिँ कतिजनाको चाहिँ डेथ भएको छ भने चाहिँ त्यो निकाल्छ है। जस्तै इक्जामलाई प्रोस्टेट क्यान्सरले गर्दा या फिर कुनै कम्युनिकेबल डिजिजले गर्दा, अब वुमेनहरूमा हेर्ने भने ओभरियन क्यान्सरले गर्दाखेरि होइन, त्यसरी चाहिँ निकाल्छ। अनि यो चाहिँ युजली कि चाहिँ 1000मा कि चाहिँ 1 लाख पर्सेन्टमा चाहिँ एक्सप्रेस गरिएको हुन्छ है। अर्को छ प्रपोर्सनल मोर्टालिटी रेट। अब प्रपोर्सनल मोर्टालिटी अघि भने अघि सोध्नु भएको थियो नि त, number of deaths within a population due to a specific disease है। कुनै पनि स्पेसिफिक डिजिजको चाहिँ कारणले गर्दाखेरि चाहिँ एउटा पपुलेसनमा चाहिँ डेथ हुन्छ, cause divided by the total number of deaths हुन्छ। सरी, स्पेसिफिक डिजिजको कारणले चाहिँ कुनै पनि पपुलेसनमा चाहिँ डेथ हुन्छ for that certain period of टाइममा चाहिँ डेथ हुन्छ भने चाहिँ होइन, त्यसलाई चाहिँ हामीले प्रपोर्सनल मोर्टालिटी रेट भन्छौँ। तर यहाँनिर चाहिँ अब इन that year भनेर भन्छ, कुन इयरको हो होइन, कति टाइम फ्रेमको चाहिँ, कति टाइम फ्रेममा, जस्तै हामीले 6 मन्थ्सको पनि निकाल्न सक्छौँ यसमा चाहिँ होइन, कति टाइम फ्रेममा छ सर, कतिलाई चाहिँ टाइम फ्रेममा राख्ने भनेर चाहिँ हामीले यो प्रपोर्सनल मोर्टालिटी रेट चाहिँ निकाल्छौँ है। प्रपोर्सनल मोर्टालिटी रेटमा चाहिँ फ्रम स्पेसिफिक डिजिजमा चाहिँ number of death from the specific disease in that year है। कुनै पनि डिजिजले गर्दा स्पेसिफिक डिजिज एउटा मात्रै, स्पेसिफिक भनेपछि हामी एउटा मात्रै डिजिजले गर्दा डेथ हुने चाहिँ नम्बर अफ डेथ राख्छौँ। त्यसपछि टोटल डेथ त्यो सबै कज, जुनै पनि कजले होस्, टोटल डेथ कति भएको छ है त्यो इयरमा गरेर अनि इन्टु 100 गरेर गर्छौँ है त। अब अर्को छ मेजरमेन्ट अफ मोर्टालिटीमा जाऊँ। Specific death rate due to number of death from specific disease. Specific death rate कसरी निकाल्छ भन्दा disease during that the year, number of disease कति थियो बाई मिडियल पपुलेसन कति थियो र इन्टु 100 गऱ्यो भने चाहिँ स्पेसिफिक डेथ रेट चाहिँ निस्किन्छ है त। Number of death from specific disease चाहिँ कति भएको थियो भनेर निस्किन्छ। अर्को छ case fatality rate. Case fatality रेटमा number of death from specified disease है, कुनै पनि स्पेसिफाइड डिजिजले गर्दा डेथ भएको चाहिँ नम्बर कति थियो by total number of individual diagnose with disease into 100। तपाईँहरूलाई थाहा छ नि है, लाइसेन्स एक्जाममा क्यालकुलेटर लान पाइँदैन होइन, अनि क्यालकुलेटर लान पाइँदैन क्यारे, अनि फोनहरू त केही पनि लानै पाइँदैन, सबै ब्यागहरू बाहिरै हुन्छ। त्यही भएर अब यो चाहिँ अलिकति ठुलो ठुलो खालको पनि ऊ हुनसक्छ क्या, क्यालकुलेसन हुनसक्छ। त्यही भएर यसको लागि सिक्नु ल। नर्मल मल्टिप्लिकेसन र डिभिजन त आउँछ तपाईँहरूलाई, तर पनि अब एकदम फोनले गर्ने बानी भएको भएर चाहिँ पोइन्टहरू राख्न, पोइन्ट थपेपछि त्यो जेरो पोइन्ट थिचेपछि त्यो जेरो थप्नुपर्छ भनेर पनि थाहा हुनुपर्छ। थाहा छ तपाईँहरूलाई त्यो?
यस म्याम, डिभाइड गर्दाखेरि।
डिभाइड गर्दाखेरि है पोइन्ट थपेपछि हामीले तल हामीले जेरो थप्छौँ नि होइन, त्यस्तो कुराहरू पनि याद हुनुपर्छ ल तपाईँहरूलाई। अर्को छ आइएमआर हेरौँ। इन्फेन्ट मोर्टालिटी रेटमा चाहिँ अन्डर 1 इयर अफ एजको चाहिँ कतिजनाको चाहिँ डेथ भएको छ by total number of live birth in the year है। Total number of live birth कति थियो बाई इन्टु 1000 गर्ने। अनि अन्डर 5 प्रपोर्सनेट मोर्टालिटी रेटको चाहिँ number of death under 5 year of age चाहिँ त्यो गिभन इयरको by total number of deaths during the same period है। त्यो सेम पिरियडमा चाहिँ total number of death divide गरेर इन्टु 1000 गर्ने। अर्को छ इन्सिडेन्स रेट भनेर र प्रिभ्यालेन्स रेट भनेर छ। इन्सिडेन्स रेट भनेको सबै न्यू केसेस हो भने प्रिभ्यालेन्स केस भनेको सबै ओल्ड प्लस न्यू केसेस पर्छ है।
इन्सिडेन्स रेट कसरी निकाल्छौँ हामीले? Number of new cases of specific disease by population at risk into 1000। Prevalence rate चाहिँ नम्बर अफ करेन्ट, प्रिभ्यालेन्स भन्ने बित्तिकै ओल्ड र न्यू दुइटै केस पर्छ, old plus new by estimated population at risk into 100। अब भनिरहँदाखेरि तपाईँहरूलाई अब एक्सप्लेन नगरेर जस्तो फिल पनि भएको होला कसैलाई, यसमा के एक्सप्लेन गर्ने, जस्ट फर्मुला यो यही नै हो है, यो यही नै हो, यसलाई कतै मोडिफाई गर्न मिल्दैन। सो अब हजुर
सुन्नु न, के अरे त्यहाँनिर के मिडियर पपुलेसन भनेर छ नि फर्मुलामा, अनि हामीलाई क्वेसन सोद्धा कि त्यो मिडियर पपुलेसन चाहिँ आफैले याद गरेर।
पपुलेसनै भनेर दिन्छ, होइन होइन होइन, मिडिया पपुलेसन नै भनेर दिन्छ।
ए
तपाईँलाई जे जे चाहिन्छ नि त्यो सबै नै दिएको हुन्छ
ए हस्, thank you.
मात्र एन्सर।
है, मिडिया पपुलेसन दिएको हुन्छ तपाईँहरूलाई। कि चाहिँ कहिलेकाहीँ चाहिँ अब कसरी निकाल्न मिल्ने गरेर पनि दिएको हुनसक्छ, तर प्रायः दिन्छ मिडिया पपुलेसन त, हामीलाई थाहा कसरी थाहा हुन्छ र, दिन्छ। अर्को छ मेजरमेन्ट अफ फर्टिलिटीमा चाहिँ क्रुड बर्थ रेट छ। क्रुड बर्थ रेटमा चाहिँ number of live birth by mid-year population into 1000 गरिदिने। अनि जिएफआर भनेको जिएफआरमा चाहिँ नम्बर अफ बर्थ कति बाई जेनरल फर्टिलिटी रेट हो है। जिएफआर भनेको चाहिँ जेनरल फर्टिलिटी रेट, यसलाई चाहिँ नम्बर अफ बर्थ कति भएको थियो बाई होइन number of females in the age group of 15 to 44 years, 15 to 44 इयर्सको चाहिँ नम्बर अफ फिमेल्स यो एज ग्रुपभित्र पर्ने चाहिँ नम्बर अफ फिमेल्सको चाहिँ तल राख्ने, अनि त्यसपछि 1000 लेख्ने है, 1000ले मल्टिप्लाई गरिदिने। बुझ्नुभयो तपाईँहरूले?
बुझेँ म्याम।
बुझ्नुभयो है? फर्मुलाहरू चाहिँ अब कन्ठ पार्न अलिक गाह्रै छ, तपाईँहरूले पढेर पनि आइसकेको हो है। तपाईँहरूलाई न्युमिनेटर र डिनोमिनेटर पनि सोध्छ, न्युमिनेटर तलको हो कि माथिको हो भनेर पनि थाहा हुनुपर्छ। न्युमिनेटर तलको कि माथिको?
माथिको।
डिनोमिनेटर तलको है, त्यही भएर थाहा हुनुपर्छ तपाईँहरूलाई।
यस।
अर्को छ source of vital and health statistics भनेर छ। के के सोर्स हुनसक्छ त डाटा लिनलाई भनेर सेन्सस है, एभ्री 10 इयर्समा हुन्छ। सेन्ससबाट धेरै डाटाहरू थाहा हुन्छ, हामीलाई फ्यामिली मेम्बरको बारेमा थाहा हुन्छ, अनि के अरे अकुपेसनको बारेमा, लिट्रेसी, इलिट्रेट सबैको बारेमा थाहा हुन्छ। भाइटल्स रेजिस्ट्रेसन सिस्टम त्यहाँनिर जस्तै म्यारिज, डिभोर्स, बर्थहरू सबै रजिस्टर गर्न गइएको हुन्छ है। रेकर्ड्स भइहाल्यो है, रेकर्ड गरेपछि हेल्थ सर्वे गर्दाखेरि थाहा हुन्छ, कम्युनिटीमा गएर हेल्थ सर्वे गर्दै जाँदाखेरि डाटा कलेक्ट गर्दै जाँदा थाहा हुन्छ। हामीले कम्युनिटी भिजिटमा पनि डाटा कलेक्ट गर्दै जान्छ नि त होइन। डिजिज रजिस्टर, अब कति डिजिज रजिस्टरको चाहिँ युजली हस्पिटलबाट थाहा हुन्छ हामीलाई होइन, कतिजना केस, कुन डिजिजको चाहिँ कतिवटा केस आएको छ भनेर तपाईँहरूलाई थाहा छ होला, थाहा छ पनि होला कि थाहा छैन पनि होला। हस्पिटलको सबै डाटाहरू चाहिँ हाम्रो उसले मिनिस्ट्री अफ हेल्थलाई चाहिँ पठाउनु पर्छ कि। अब त्यो खै कसरी पठाउँछ त्यो प्रोसेस के कसरी गर्ने थाहा छैन, तर जे होस् जान्छ क्या त्यो डाटाहरू पनि। अर्को छ इपिडेमियोलोजिकल सर्भिलेन्स है, हामीले सर्भिलेन्स गर्ने, डाटा कलेक्ट गर्ने, इन्टरभ्यू गर्ने, अनि मान्छेहरू डिस्कस गर्ने, अनि फोकस ग्रुप डिस्कसनहरू गर्ने, इन्डिभिजुअलाइज इन्टरभ्युजहरू गर्ने होइन, त्यस्तो गर्यो भने थाहा हुन्छ। हेल्थ म्यान पावर स्ट्याटिस्टिक्स भनेको चाहिँ अब यो कुन यसमा चाहिँ हेल्थ मेन पावर भनेपछि हेल्थ पर्सनलहरूको चाहिँ कुरा आउँछ होइन, तिनीहरू त्यही रजिस्टर भएको हुन्छ नि त उहाँहरू पनि होइन। हाम्रो जस्तै आरएन छ नि त हामी होइन, आरएन हुनेहरू त्यो त हामीले एनएनसीमा गयो भने त हामीले धेरै डाटाहरू पाउन सक्छौँ भने अदर्स भनेको चाहिँ विभिन्न लाइसेन्सको उसमा गयो भने इन्टरभ्युजहरू गर्न थाल्यो भने अनि अदर्समा अरू के पर्छ त, अदर्स स्कुल कलेजहरू पढ्न सक्छ होइन, अनि हाम्रो यो रिहेबिलिटेसन सेन्टरहरू पनि पर्छ, त्यहाँबाट चाहिँ कतिजना चाहिँ ड्रग एब्युजले गर्दाखेरि चाहिँ कतिजना भिक्टिम हुनुभएको छ, त्यहाँबाट पनि हामीले चाहिँ निकाल्न सक्छौँ है त। डाटाहरू चाहिँ त्यसरी चाहिँ हामीले लिन सक्छौँ भाइटल्स एन्ड हेल्थ स्ट्याटिस्टिक्सको लागि। अब जाम हामी क्वेसनतिर। क्वेसनतिर जाँदाखेरि चाहिँ which among the following is not a health care delivery indicator? Doctor population ratio, population bed ratio, population per health facility कि इन्सिडेन्स?
म्याम स्क्रिन सेयरै भएको छैन।
म्याम स्क्रिन सेयर भएको छैन।
भयो।
भएको छैन र?
भयो म्याम।
भएको छैन? भयो? मैले मेरो फोनमा त देखिनँ। स्क्रिन सेयर
देख्यो म्याम।
हुन्छ, त्यसो भए भन्नु त। Which one नम्बरको है, which among the following is not a health care delivery indicator?
Option B.
Health care delivery indicator चाहिँ कुन होइन त?
Option D.
Doctor population ratio, population
Option D.
Incidence.
Option B.
option B.
Yes ma'am.
के लाग्छ त भन्नु त?
त्यही लाग्यो ma'am.
Option D ma'am.
Incidence.
Population per health facility.
इन्सिडेन्स होला।
बी नै हुन्छ म्याम।
बी हुँदैन, पपुलेसन बेड रेसियो पनि होइन, डक्टर पपुलेसन रेसियो पनि होइन, पपुलेसन पर हेल्थ पेसेन्ट पनि होइन, इन्सिडेन्स हुन्छ है।
Yes ma'am.
Incidence हुन्छ।
है अर्को छ the socio economic indicators of health include all of the following. Socio economic इन्डिकेटर्सले चाहिँ सोसियो इकोनोमिक इन्डिकेटर्स अफ हेल्थले चाहिँ सबै इन्क्लुड गर्छ except rate of population increase, dependency ratio, per capita GNP र bed occupancy.
Option A, rate of population increase.
आहा।
फेरि स्क्रिन गयो है,
Yes ma'am.
ल म सेयर गरिदिइहाल्छु। के होला सोसियो इकोनोमिक इन्डिकेटर्स अफ हेल्थले चाहिँ के चाहिँ इन्क्लुड गर्दैन त?
Option D.
Ma'am स्क्रिनै गयो।
फेरि गयो,
यस म्याम, देखेकै
पर्ख्नु ल, त्यसरी लोडिङ भनेर आइरहेको छ मेरोमा, कस्तो प्रब्लम भएको आज। आयो?
छैन।
आयो म्याम।
आउँथ्यो।
आयोना।
ल भन्नु त एन्सर सेकेन्ड नम्बरको।
म्याम मेरोमा त स्क्रिनै आयो आयो।
बेड
भइरहेछ क्या अरे?
यस म्याम आयो।
ल के त्यो होइन होला त? कुन एन्सर होइन 2 नम्बरको?
Option B.
Option D.
Option B.
D होला। Rate occupancy.
B.
Option D हो है, बेड Occupancy चाहिँ होइन, सोसियो इकोनोमिक इन्डिकेटर्स अफ हेल्थभित्र चाहिँ बेड अकुपेन्सी पर्दैन है त।
Yes.
अर्को छ best indicator of health in a community, IMR, MMR, NMR, life expectancy. Life कम्युनिटीको चाहिँ बेस्ट इन्डिकेटर के हो? हेल्थ इन्डिकेटर आइएमआर हो कि एमएमआर हो कि एनएमआर हो कि लाइफ एक्सपेक्टेन्सी हो?
Maternal
IMR. Option A.
IMR.
Yes ma'am.
IMR हो है।
Yes ma'am.
Okay, अर्को छ the human developmental index HDI does not include mean year of schooling, per capita income, life expectancy at age 1, adult literacy rate. के पर्दैन ह्युमन डेभलपमेन्ट इन्डेक्समा?
Adult literacy rate.
Per capital income.
Expectancy.
Human development index भनेको छ है त, वर्डले नै भनिरहेको छ, तपाईँहरू कन्फ्युज नहुनु।
Option C.
Human development index
Option C.
Per capital income. B.
Option A.
Option A ma'am.
Option C.
यसको अप्सन बी होइन, यसको अप्सन सी हो, लाइफ एक्सपेक्टेन्सी एट एज। के भनेको छ? ह्युमन डेभलपमेन्ट भनेको छ नि त, लाइफ एक्सपेक्टेन्सी एट एज 1मा त डेभलपमेन्टको कुरा आएन नि त होइन, 1मा के डेभलपमेन्ट हुन्छ?
Yes.
केही हुँदैन। मिन इयर स्कुलिङ हुन्छ, डेभलपिङ हो त्यो पनि। पर क्यापिटल इन्कम भनेको चाहिँ कति इन्कम लिइरहेको छ त्यो पनि हो। एडल्ट लिट्रेसी रेट पनि त डेभलपमेन्टमा पर्छ नि त है। बुझ्नुभयो यो
बुझेँ ma'am.
Question? मैले यति नै छ क्या हो यसको स्लाइड पक्नु कि अर्को पनि स्लाइड छ कि? अँ रहेछ। ल अब भन्नु डिनोमिनेटर अफ एमएमआर के हो त? Per thousand live births, per 1 lakh live births, per 1000 mother deaths, per 1000 death of children.
Per 1,000
Per 1,000 mother death.
Per 1,000 of live birth.
Thousand.
Option C.
Maternal.
Okay, 5 नम्बरको एन्सर हो पर 1 लाख लाइभ बर्थ्स हो है।
Option C.
अब in calculating dependency rate the numerator is है, न्युमरेटर के चाहिँ हुन्छ त डिपेन्डेन्सी रेट क्यालकुलेट गर्नलाई? Population under 5 years, population below 5 years and 6 years plus, population below 15 years and 60 years plus, population of 60 years and above.
Option B.
Option C.
Option D.
D ma'am.
C.
Option D,
Option C. C.
Yes ma'am.
Option C.
option C.
हजुर।
Okay, almost सबै नै अप्सन आयो है।
D. D D D ma'am.
Option C.
Okay, यसको राइट एन्सर भने चाहिँ population below 15 years and 60 years plus. Below 15 इयर्सले केही काम गर्दैन, 60 इयर्स प्लस भनेको रिटायर्ड लाइफ हो है।
Yes.
त्यही भएर चाहिँ के हुन्छ, डिपेन्डेन्सी कुरा आउँछ। र अब तपाईँको यस्तो न्युमिरेटर भनेर सोधेको भएर अप्सन सी हो, तर डिपेन्डेन्ट हुने त अप्सन यो अन्डर 5 इयर्सको चिल्ड्रेन पनि डिपेन्डेन्ट हुन्छ, बिलो 5 इयर्स र 60 इयर्स प्लस पनि डिपेन्डेन्ट नै हुने हो, र पपुलेसन 60 इयर्स प्लस पनि अब पनि डिपेन्डेन्ट त डिपेन्डेन्ट नै हुने हो नि त होइन। तर न्युमरेटर भनेको चाहिँ कति को चाहिँ कम्प्लिटली चाहिँ डिपेन्डेन्ट हुन्छ भन्दा बिलो 15 इयर्स र अबभ 16 इयर्स प्लस। अर्को छ, which of the following is not a socio economic indicator? Literacy rate, family size, life expectancy at birth, housing.
Literacy rate.
Option B.
Okay.
Option
Ma'am, त्यसो सीको आन्सर के हो?
के
अप्सन त्यो सिक्सको आन्सर चाहिँ के हो?
C.
C हो, सी। मैले बोल्ड गरिदिएँ, मैले कति कति बोल्ड गर्छु कति बोल्ड गर्दिनँ बिर्सिहाल्छु बोल्ड गर्नलाई।
C.
7 नम्बरको answer,
A.
Option B.
Okay 7 नम्बरको एन्सर होइन, socio economic indicator which of the following is not भनेको छ है।
ए होला म्याम, ए।
Life expectancy.
question पढ्दा यो Not भन्ने कुराहरू याद गर्नु। लाइफ एक्सपेक्टेन्सी एट बर्थ चाहिँ राइट एन्सर हो है त 7 को। अब 8मा छ the most important component of level of living चाहिँ के हो त?
Health.
Education, health, occupation, housing.
health.
Health.
Education.
Okay, health हो है त, हेल्थ हो। If there is health everything is there, के अरे हेल्थ is wealth भनेर पढेको थियौँ नि है हामीले पहिला। तपाईँहरूले यस्तो यस्तो क्वेसन्समा एमसिक्यूको, अब एमसिक्यू मात्रै आउँछ त्यो क्वेसनहरूमा नट भनेर याद गर्ने, एक्सेप्ट भन्ने वर्डहरू याद गर्ने, त्यसले गर्दा एकदम धेरै मिस्टेक भइरहेको हुन्छ। Not, accept होइन, अनि इजी, बेस्ट, इम्पोर्टेन्ट होइन, यस्तो यस्तो वर्डहरू एकदम याद गर्नुपर्छ ल। त्यसले नै तपाईँको क्वेसनलाई चेन्ज गराइदिइरहेको हुन्छ कि, त्यसले कति धेरै क्वेसन्सहरू चेन्ज हुन्छ। तपाईँको माथि र तल सेम क्वेसन देखे तापनि बेस्ट अनि साइड इफेक्ट भनेर आउँछ, कसैको त प्रब्लम्स के, यो गर्दाखेरिको प्रब्लम्स के हो, यसको साइड इफेक्ट के हो भनेर आउँछ क्या। सेम होइन नि त प्रब्लम्स र साइड इफेक्ट त खासमा, तर हामीले चाहिँ अब कन्फ्युज हुन्छौँ क्या त्यस्तो बेला चाहिँ। त्यही भएर यस्तो यस्तो वर्डहरू चाहिँ याद गर्नु है त। अब हामी के पढ्ने त, के स्टार्ट गरौँ त, अलिकति के स्टार्ट गर्ने त, थोरै न्युट्रिसन स्टार्ट गर्ने त,
Yes ma'am.
हुन्छ म्याम।
थोरै न्युट्रिसन स्टार्ट गर्छु नि त ल, म अलिकति पढाउँछु न्युट्रिसनको। ल, न्युट्रिसन भनेको के हो भन्दाखेरि nutrition is the science of food है। न्युट्रिसन भनेको फुड हो है, यो साइन्स हो फुड र हेल्थ।
म्याम, स्लाइड चेन्ज
हजुर
स्लाइड सेयर भएन म्याम। भयो।
भयो, मेरो स्लाइडलाई एकदम दुःख दियो। न्युट्रिसन भनेको चाहिँ फुड हो है, हामीले फुडबाट पाउँछौँ, फुडबाट पाउने न्युट्रिसन हो है। Nutrition is the science of food र relationship to the health. It is concern primarily with the part played by nutrients in the body growth. यो चाहिँ कसरी कन्सर्न हुन्छ भन्दा न्युट्रिएन्ट्स हुन्छ नि, जो न्युट्रिएन्ट्स भन्छौँ नि हामीले, न्युट्रिएन्ट्सले चाहिँ हाम्रो बडी ग्रोथलाई, डेभलपमेन्टलाई र मेन्टेनेन्सलाई चाहिँ हेल्प गरिरहेको चाहिँ हुन्छ। वर्ड न्युट्रिएन्टलाई हामीले कसरी डिफाइन गर्छौँ भन्दा चाहिँ यो फुड फ्याक्टर हो जसले चाहिँ एकदम स्पेसिफिक डायटरी कन्स्टिट्युएन्ट्स जस्तै प्रोटिन, भाइटामिन्स, मिनरल्सहरूलाई चाहिँ इन्क्लुड गरेको हुन्छ है त। न्युट्रिएन्ट्स भनेको चाहिँ प्रोटिन्स, भाइटामिन्स, मिनरल्सहरूलाई चाहिँ इन्क्लुड गरेको हुन्छ। न्युट्रिसनलाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा डाइनामिक प्रोसेस हो, combination of dynamic process by which the consumed food is utilize for nourishment and structural and functional efficiently of every cell of the body. Nutrition भनेको हामीले फुडबाट खाने हो, फुड खानु भनेको चाहिँ हामीले न्युट्रिसन लिनु हो होइन। न्युट्रिसन लिँदाखेरि हाम्रो बडीलाई हेल्प गर्ने हो, नरिस गर्ने हो, फङ्सन गर्न सजिलो गराउने हो होइन, अनि ग्रोथ एन्ड डेभलपमेन्टमा हेल्प गर्ने हो है त। न्युट्रिसन भनेको चाहिँ एकदमै लेम वर्डमा भन्दाखेरि न्युट्रिसन भनेको तपाईँहरूलाई मैले यत्तिकै सोधेँ तपाईँले भन्न सक्नुहुन्छ हुन्छ, तर डेफिनेसन भन्दाखेरि चाहिँ के होला, के लेख्ने जस्तो हुन्छ नि त होइन। न्युट्रिसन भनेको चाहिँ अब एकदम लेम बुझ्ने हो तपाईँहरूले है। अहिले अब लाइसेन्सको लागि पनि तपाईँले मोरओभर भनेको बुझ्ने हो, कन्सेप्ट क्लियर गर्ने हो।
Ma'am फेरि एकचोटि भनिदिनु।
अर्को छ मेन न्युट्रिसन भनेको चाहिँ साइन्स हो है, science of food and relationship to the health. Nutrition भनेको चाहिँ न्युट्रिसनले के काम गर्छ भन्दा बडीलाई ग्रोथ गर्ने, बडी ग्रोथमा, डेभलपमेन्टमा र मेन्टेनेन्समा चाहिँ न्युट्रिसनले चाहिँ हेल्प गरेको हुन्छ है। अब न्युट्रिसन भनेपछि हाम्रो यो वर्ड न्युट्रिएन्ट पनि आउँछ। न्युट्रिएन्ट भनेको चाहिँ एउटा फुड फ्याक्टर हो जसमा चाहिँ के के पर्छ भन्दाखेरि प्रोटिन्स, भाइटामिन्स र मिनरल्स पर्छ है न्युट्रिएन्टमा चाहिँ।
अनि अर्को छ हामीले न्युट्रिसनलाई अर्को वेबाट कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ फुड चाहिँ हामीले कन्ज्युम गर्छ। फुड कन्ज्युम गरिसकेको चाहिँ फुडलाई यसले चाहिँ युटिलाइज गरेर चाहिँ बडीलाई चाहिँ एकदम इफिसियन्टली फङ्सन गर्नलाई, स्ट्रक्चर दिनलाई र नरिस गर्नलाई चाहिँ हेल्प गर्छ है। बडीलाई, बडी भन्ने चाहिँ every cell of the body चाहिँ इन्क्लुड गर्छ है। सेल, टिस्यु सबै कुरा, सेल, टिस्यु, मसल, बोन सबै कुरामा चाहिँ न्युट्रिसनले चाहिँ फङ्सन गर्छ। बुझ्नुभयो? लाइनमा पढ्नुहोस्, मैले भनेको मात्रै बुझ्नुहोस्, लाइन बाई लाइन पढ्नु भने कन्फ्युज हुन्छ, मैले भनेको मात्रै बुझ्दा हुन्छ।
Nutrition is the food health and the hard to place nutrition, body growth, development of the maintenance. The main nutrition food factor is used.
Mute हुनुहोस् त, म्युट गर्नुहोस् त, पढेको सबै सुन्यो। ल, मेन फङ्सन अफ फुडमा जाउँ। फुडले के गर्छ भन्दा चाहिँ इन्फ्यान्ट, चिल्ड्रेन र एडल्टमा चाहिँ न्युट्रिसनको यो डायटरी रिक्वायरमेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ होइन। अब इन्फ्यान्टलाई थोरै चाहिन्छ, चिल्ड्रेनलाई ठिक्क, एडल्टलाई धेरै होला कि चिल्ड्रेनलाई धेरै, एडल्टमा अलिक कम हो कि होइन, त्यसरी चाहिँ डिफ्रेन्ट हुन्छ होइन जहिले पनि। अनि मेन फङ्सन अफ फुड भनेको चाहिँ एनर्जी प्रोभाइड गर्छ र बडीको चाहिँ टेम्परेचर मेन्टेन गर्नलाई हेल्प गर्छ, ग्रोथमा प्रमोट गर्ने भइहाल्यो, बडीलाई एकदम गुड मेन्टेनेन्समा राख्छ अनि हाम्रो इम्युनिटी पनि काम गर्छ होइन, इलनेसबाट चाहिँ प्रिभेन्ट गर्छ अनि बडी फङ्सनिङमा पनि हेल्प गर्छ है। यही कुराहरू आएको छ यसमा। अब फेरि न्युट्रिएन्ट्स नै भनिरहेको छ, म तपाईँहरूलाई धेरै भन्दिनँ। न्युट्रिएन्ट्स भनेको को एउटा केमिकल सब्सटेन्स हो जसले चाहिँ टिस्युको ग्रोथ, डेभलपमेन्ट र प्रपर फङ्सन अफ बडीमा चाहिँ हेल्प गर्छ। न्युट्रिसन चाहिँ एकदमै धेरै छ, त्यो त्यहाँ अराउन्ड 50वटा न्युट्रिएन्ट्सहरू चाहिँ हामीले फुडबाट पाउँछौँ होइन। अनि नेचुरल फुडहरूले चाहिँ एकदमै धेरै, एउटा भन्दा पनि बेसी न्युट्रिएन्ट्सहरू चाहिँ कन्टेन गरिरहेको चाहिँ हुन्छ। र न्युट्रिएन्ट्सको काम भनेको चाहिँ हाम्रो बडीको चाहिँ स्पेसिफिक फङ्सन गराउनलाई हेल्प गर्छ। र कतिवटा nutrition, each nutrient has some specific function in our body है। हरेक न्युट्रिएन्टको चाहिँ आफ्नो हाम्रो बडीमा आएपछि चाहिँ एउटा स्पेसिफिक फङ्सन चाहिँ हुन्छ है त। न्युट्रिएन्ट्स चाहिँ दुईवटा माइक्रोमा डिभाइड भएको छ, म्याक्रो एन्ड माइक्रो भनेर। माइक्रो न्युट्रिएन्टमा प्रोटिन, फ्याट र कार्बोहाइड्रेट पर्छ भने माइक्रो न्युट्रिएन्टमा भाइटामिन र मिनरल पर्छ है। म्याक्रो न्युट्रिएन्ट भनेको हामीले एकदम बल्कमा खान्छौँ भने माइक्रो न्युट्रिएन्ट भनेको हामीले एकदमै ट्रेसेबल अमाउन्टमा, थोरै अमाउन्टमा चाहिँ खान्छौँ है त माइक्रो न्युट्रिएन्ट चाहिँ। अब म्याक्रो न्युट्रिएन्ट्स भनेको मैले भनिहालेँ, यसलाई are those which the body requires in relatively large amount होइन, बल्कमा खाने। यसमा प्रोटिन, फ्याट्स र कार्बोहाइड्रेट पर्छ जुन हामीले एकदमै लार्ज क्वान्टिटिजमा खान्छौँ। अनि यो चाहिँ अब एनर्जी प्रड्युसिङ फ्याक्टर हो। यो माइक्रो न्युट्रिएन्ट्सले चाहिँ हामीलाई एनर्जी प्रड्युस गर्नलाई हेल्प गरिरहेको हुन्छ होइन। अनि यो चाहिँ कस्तो बेला नेसेसरी छ भन्दाखेरि चाहिँ बडीले चाहिँ त्यो calorie we supply the necessary energy to the body होइन। म्याक्रोन्युट्रिएन्ट्सले चाहिँ एउटा नेसेसरी एनर्जी दिन्छ। अनि the proper utilization of this nutrients requires appropriate concentration of macronutrients है। अब हामीले म्याक्रोन्युट्रिएन्ट्स खान्छौँ, धेरै खाँदाखेरि हाम्रो त्यो म्याक्रोन्युट्रिएन्ट्सहरू चाहिँ ओभर इटिङहरू गर्ने, ओबेसिटीहरू हुने चान्स हुन्छ भने कम खायो भने चाहिँ मालनरिस हुने चान्स हुन्छ है, मालन्युट्रिसन हुन्छ हामीलाई। त्यही भएर चाहिँ म्याक्रोन्युट्रिएन्ट्स चाहिँ एकदमै ठिक्क अमाउन्टमा खानुपर्ने हुन्छ, not access not lace है, सो that चाहिँ हाम्रो बडीले चाहिँ प्रपर फङ्सन गरोस् भनेर। अब म्याक्रोन्युट्रिएन्ट्समा पर्छ प्रोटिन। प्रोटिन चाहिँ हाम्रो बडी बिल्डिङ ब्लक्स भनेर बुझ्छौँ हामीले यसलाई होइन। प्रोटिन चाहिँ अब एकदमै धेरै अमिनो एसिड्स बनेर बनेको हुन्छ। प्रोटिन चाहिँ हाम्रो हेल्दी डाइटमा एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ है। अनि your body uses amino acids to build and repair muscles and bone and to make hormones and enzymes है। हाम्रो बडीले चाहिँ अमिनो एसिड्सलाई चाहिँ युज गर्छ, बिल्ड गर्छ, रिपेयर गर्छ, युज अमिनो एसिड्स जसले गर्दा चाहिँ हाम्रो बोनलाई, मसल्सलाई चाहिँ रिपेयर गर्न र बिल्ड गर्नलाई हेल्प गर्छ भने यसले चाहिँ हर्मोन्स र इन्जाइम्सहरू पनि बनाउँछ है। अब source of energy, source of protein के छ भन्दा एनिमल सोर्स र प्लान्ट सोर्स छ। प्लान्ट भनेको भेजिटेबल सोर्स भयो। एनिमल सोर्समा चाहिँ एनिमल ओरिजिनमा चाहिँ जस्तै मिल्क, चिज, एग्स, फिस, मिटहरू पर्छ भने एनिमल प्रोटिन्स कन्टेन्ट, एनिमल protein चाहिँ सबै एसेन्सियल अमिनो एसिड्सहरू चाहिँ लिएको हुन्छ है। अर्को हुन्छ है त। अर्को भनेको चाहिँ हाम्रो बडी अब so these are known as class 1 प्रोटिनमा चाहिँ एग्स प्रोटिन चाहिँ बेस्ट मानिन्छ है। हामीले एग भनेपछि प्रोटिन भनेर बुझ्छौँ है। अनि अर्को छ भेजिटेबल सोर्स। भेजिटेबल सोर्समा धेरै छ, cereals, pulse, beans, nuts, oil सिड्सहरू होइन। अब हाम्रो कन्ट्रीमा चाहिँ एकदमै धेरै हामीले ऊ खाइरहेको हुन्छ, पल्सहरू खाइरहेको हुन्छ, दाल पिरहेको हुन्छ नि त होइन। एकदमै बल्क अमाउन्टमा नै खान्छौँ किनकि यो चिप पनि छ, इजिली अभाइलेबल पनि छ, प्रोटिन रिच पनि छ र यो चाहिँ हामीले डेली बेसिसमा पनि इन्टेक गर्नलाई सजिलो पनि छ है। यो छ डेली रिक्वायरमेन्ट अफ प्रोटिन भनेर छ। यो for infants, for children, for adolescents male, adolescents females भनेर छ।
अब यो आफै पढ्नु, हाम्रो एडल्टको म्यान र वुमेन र प्रेग्नेन्सीको चाहिँ हेरौँ है। त्यो भित्रको पनि पढ्नु ल, कहिलेकाहीँ क्वेसन्स आउँछ है यसबाट पनि। मैले यो सबै यहाँ लेखेको छ। 0 to 3 मन्थलाई कति चाहिन्छ, जस्तै 2.3 gram per kg per body weight होइन, 3 to 6 मन्थलाई कति चाहिन्छ, सबै लेखेको छु, एकचोटि हेर्नु है सबैजनाले। म्यानमा चाहिँ हाम्रो 60 केजी बडी छ भने, 60 केजी बडी वेट छ भने चाहिँ हामीलाई चाहिने भने चाहिँ 60 ग्राम पर डे चाहिन्छ म्यानलाई भने, वुमेनको पनि 50 केजी बडी वेट छ भने 50 ग्राम पर डे चाहिन्छ। यो भनेको चाहिँ 1 के अरे 1 gram per kg per day हो है। हाम्रो एडल्टमा चाहिने भने चाहिँ 1 gram per kg per day, जस्तै 60 केजी बडी वेटलाई 60 ग्राम चाहिन्छ भने 50 केजी बडी वेटलाई चाहिँ 50 ग्राम प्रोटिन चाहिन्छ। प्रेग्नेन्सीमा चाहिँ हामीले 15 ग्राम पर डे चाहिँ नर्मल रिक्वायरमेन्टमा चाहिँ हामीले एड गर्न मिल्छ है, एड गर्छौँ है। 50 ग्राम जस्तै 50 केजीको चाहिँ वुमेन छ भने हामीले अब प्रेग्नेन्सीको चाहिँ टाइममा हामीले 15 ग्राम एड गर्छौँ त्यसमा नै, र ल्याक्टेसनको चाहिँ टाइममा हामीले 25 ग्राम पर डे चाहिँ एड गरेको हुन्छ है त। त्यो इन्क्रिज रिक्वायरमेन्टलाई चाहिँ हामीले इन्क्रिज गरेर 25 gram per day in normal requirement यो चाहिँ एड गर्छौँ है। अर्को भनेको डिफिसियन्सी अफ डिजिज छ। डिफिसियन्सी अफ डिजिज भएपछि के के हुन्छ, प्रोटिन डिफिसियन्सी भएपछि के हुन्छ, विक हुन्छ, सोर मसल्स हुन्छ होइन, अनि इन्क्रिज वाटर रिटेन्सन, यसले वाटर रिटेन्सन गराइदिन्छ, लेथार्जी बनाउँछ, वेट लस हुन्छ, नोजिया हुन्छ, एन्जाइटी हुन्छ होइन, stubborn wounds that don't heal भनेको चाहिँ घाउहरू हुँदाखेरि चाहिँ हिलै हुँदैन होइन, त्यो चाहिँ अब हिल गर्नलाई प्रोटिन एकदम हेल्प गर्छ नि त होइन, त्यसमा चाहिँ अब हिल हुँदैन, इन्सोम्निया हुन्छ। अर्को भनेको चाहिँ कन्सट्यान्ट हेडेक हुन्छ। अब हामी डिफिसियन्सी अफ प्रोटिन भनेको चाहिँ हामीले मस्ट दुईवटा कुरा के बिर्सनु हुँदैन, कहाँ जानुभयो भन्नु त? प्रोटिनको डिफिसियन्सी भयो भने चाहिँ हामीले दुईवटा कुरा बिर्सनु हुँदैन, के कुरा हो?
मालन्युट्रिसन र मरास्मस र क्वासियोर्कर।
हामीले प्रोटिन डिफिसियन्सी भनेको चाहिँ मारास्मस र क्वासियोर्कर चाहिँ बिर्सिनै हुँदैन। मैले अर्को पनि एड गरेको छु क्याकेक्जिया भनेर, यसमा पनि जान्छ भने है। मारास्मस भनेको चाहिँ lack of energy and protein हो भने क्वासियोर्कर भनेको चाहिँ ल्याक अफ प्रोटिन हो। मारास्मस चाहिँ डेफिसियन्सी अफ कार्बोहाइड्रेटको टाइममा पनि हुन्छ। मारास्मस चाहिँ जुनै पनि एजमा हुनसक्छ, तर यो एकदम कमन भनेको चाहिँ 9 मन्थ्सदेखि 3 इयर्स अफ एजमा चाहिँ मारास्मस देखिन्छ। अनि पिक इन्सिडेन्स चाहिँ फर्स्ट इयर अफ लाइफ है, न्युनेटको टाइम, सरी इन्फ्यान्टको चाहिँ टाइममा चाहिँ मारास्मस चाहिँ एकदमै धेरै देखिएको इन्सिडेन्स भने चाहिँ युजली 1 इयर अफ एजमा चाहिँ देखिन्छ है। The marasmus is characterized by gross wasting of muscle. हामीले मारास्मसलाई के भन्छौँ? सुकेनास लागेको भन्छौँ भने क्वासियोर्करलाई फुकेनास भनेर भन्छौँ है। सुकेनास लाग्दाखेरि चाहिँ भनेको अब वेस्टिङ अफ मसल्स हुनु होइन, सबक्युटेनस टिस्युजहरू नहुनु, बडीको सबै रिब्सहरू देखिनु, बोन्सहरू देखिनु होइन, अनि त्यसमा इडिमाहरू हुँदैन मारास्मसमा भने। क्वासियोर्करमा चाहिँ एकदमै लो फुड, जब प्रोटिन चाहिँ लो खाएपछि क्वासियोर्कर हुने हो है। यो चाहिँ एकदमै कमन भन्छ इन्फ्यान्ट्समा, चिल्ड्रेनमा, र चिल्ड्रेनमा पनि यो चाहिँ प्री स्कुलर एज ग्रुपहरूलाई चाहिँ एकदमै धेरै कमन छ क्वासियोर्कर, किनकि प्री स्कुलर एज ग्रुपमा चाहिँ यो अब बच्चा फर्स्ट टाइम बाहिर गइरहेको हुन्छ नि, एकदमै धेरै जङ्क इटिङ गरिरहेको हुन्छ, जस्तो अब घरको खानेकुराहरूबाट चाहिँ उनीहरूले घरको खानेकुराहरू चाहिँ खाइरहेको हुँदैन, सो एकदम मोर जङ्क इन्टेकले गर्दाखेरि चाहिँ क्वासियोर्कर चाहिँ देखिन सक्छ होइन। अनि अर्को चाहिँ occasionally it may be seen in infant aged few months in adolescence and even in adults है। यो चाहिँ अब इन्फ्यान्ट्समा पनि देखिन सक्छ फ्यु मन्थसम्म होइन, अकेजनली देखिन्छ यो, एडोलेसेन्समा पनि अकेजनली हो भने एडल्ट्समा पनि अकेजनली। यो चाहिँ युजली देखिने चाहिँ प्री स्कुलरको चाहिँ ग्रुपमा चाहिँ धेरै देखिन्छ है। The disease is characterized by markedly retarded growth, psychomotor changes as edema of dependent parts भनेर भनेको छ। यो चाहिँ ग्रोथ रिटार्डेसन हुन्छ क्वासियोर्कर भइसकेपछि, साइकोमोटर चेन्जेसहरू हुनसक्छ र यसमा चाहिँ इडिम्याटस हुन्छ। इडिम्याटस भएको कारणले गर्दा हामीले के भन्छ, फुकेनास भनेर भन्छौँ है। अर्को छ क्याकेक्जिया। क्याकेक्जिया भनेको चाहिँ it is the disease that cause weakening of the skeletal muscle and reduction of protein. Cachexia भनेको चाहिँ एउटा डिजिज हो जसले चाहिँ स्केलेटल मसल चाहिँ विकेनिङ गर्छ र प्रोटिनको चाहिँ रिडक्सन गर्छ। क्याकेक्जिया चाहिँ सिधै प्रोटिन नखाएर हुने भन्दाखेरि पनि यो चाहिँ कुनै पनि डिजिजसँग चाहिँ रिलेट गरिएको हुन्छ, जस्तो क्यान्सर, एड्स, सिकेडी होइन, अनि अर्को chronic kidney failure, COPD, rheumatoid आर्थराइटिसमा चाहिँ it leads to weight loss and could also lead to death. यो चाहिँ कुनै पनि डिजिजसँग एसोसिएट भएर चाहिँ त्यो लाग्ने डिजिजलाई चाहिँ हामीले यसले के भन्छ भने क्याकेक्जिया भन्छौँ है। कुनै पनि डिजिजको कारणले गर्दाखेरि चाहिँ प्रोटिन रिडक्सन हुन्छ, स्केलेटल मसलहरू विकन हुन्छ भने चाहिँ हामीले क्याकेक्जिया भनेर भन्छौँ। The most serious form of PEM is kwashiorkor and marasmus. The first indicator of PEM is underweight. PEM को चाहिँ फर्स्ट इन्डिकेटर भनेको चाहिँ अन्डरवेट हो। अब मैले यसमा के ल्याएको छु भन्दा यसरी छ है फिचर्सहरू, तपाईँहरूलाई यसरी भयो साइन एन्ड सिम्टम सम्झिन सजिलो हुन्छ।
साइन एन्ड सिम्टम्स के के छ भन्दा म्यारास्मसमा मसल वेस्टिङ अभियस हुन्छ है, हुन्छ नै म्यारास्मसमा मसल वेस्टिङ। क्वासिओर्कर चाहिँ अलिकति लेस अभियस हुन्छ र इफ छ भने पनि त्यो चाहिँ इडिमा र फ्याटले चाहिँ हाइड गरेको हुन्छ है क्वासिओर्करमा चाहिँ। अनि फ्याट वेस्टिङ चाहिँ म्यारास्मसमा चाहिँ severe loss of subcutaneous fat, म्यारास्मसमा चाहिँ एकदमै severe loss of subcutaneous fat हुन्छ भने क्वासिओर्करमा चाहिँ fat often retain but not firm है। क्वासिओर्करमा चाहिँ फ्याट चाहिँ अफन रिटेन गरिरहेको हुन्छ। इडिमा चाहिँ म्यारास्मसमा एब्सेन्ट हुन्छ भने क्वासिओर्करमा चाहिँ प्रेजेन्ट हुन्छ। युजली चाहिँ लोवर लेग्समा, फेसमा र लोवर आर्म्समा चाहिँ प्रेजेन्ट भइरहेको चाहिँ हुन्छ है इडिमा चाहिँ। अनि वेट फर हाइटमा चाहिँ म्यारास्मस चाहिँ भेरी लो थिन हुन्छ होइन, तर क्वासिओर्कर चाहिँ अब लो चाहिँ हुन्छ तर मार्क बाई एडिमा, एडिमा चाहिँ एकदम कन्फ्युज गराइदिएको हुन्छ है। अरू चाहिँ मेन्टल चेन्जेस म्यारास्मसमा समटाइम्स क्वाइट एन्ड एपाथेटिक भनेर, एपाथेटिक हुन्छ भने एपाथेटिक भनेको थाहा छ तपाईँहरूलाई? थाहा छ एपाथेटिक भनेको?
लो।
इन्ट्रेस्ट नदेखाउने है केही पनि कुरामा चाहिँ लो, अघि लो भन्दै हुन्थ्यो, हजुर त्यही लो इन्ट्रेस्ट भन्न खोज्नु भएको होला, लो इन्ट्रेस्ट नदेखाउने। अर्को चाहिँ क्वासिओर्कर चाहिँ इरिटेबल, मोर्निङ, एपाथेटिक। क्वासिओर्कर चाहिँ एकदम इरिटेट भइदिने, गनगन गरिरहने होइन, त्यस्तो एकदम मोन गरिरहने होइन, त्यो चाहिँ क्वासिओर्करमा देखिन्छ भने। अर्को समटाइम्स है यता हेर्नु त डायरिया र एपेटाइट चाहिँ समटाइम्सको फिचरमा पर्छ। खै अब म्यारास्मसमा चाहिँ एपेटाइट चाहिँ युजली गुड नै हुनसक्छ, अनि क्वासिओर्करमा चाहिँ एकदमै पोर हुन्छ एपेटाइट भने। म्यारास्मसमा डायरिया अफ्टन हुन्छ नि, क्वासिओर्करमा पनि डायरिया चाहिँ अफ्टन नै देखिरहेको हुन्छ है। बुझ्नुभयो आज हामीले के के पढ्यौँ भन्दा इपिडेमियोलोजीको भित्रको इन्भेस्टिगेसन अफ इपिडेमिक पढ्यौँ है, इपिडेमियोलोजीभित्रको। अर्को भनेको हामीले भाइटल स्ट्याटिस्टिक्स र हेल्थ इन्डिकेटर्स पढ्यौँ र आज चाहिँ हामीले न्युट्रिसन पढ्यौँ है। तपाईँहरूले बुझ्नुभयो यहाँसम्म?
त्यहाँ तलबाट अर्को पनि साइडमा।
हजुर
Sorry ma'am.
बुझ्नुभयो सबैजनाले यहाँसम्म आजको क्लास? ओके, आजको क्लास बुझ्नुभयो भने ठिकै छ। अब हामी नेक्स्ट क्लास चाहिँ हामी फ्याटबाट कन्टिन्यू गर्छौँ है। म्याक्रोन्युट्रियन्ट्सहरूले प्रोटिन मात्रै सकायौँ, त्यसभित्रको फ्याट र कार्बोहाइड्रेट बाँकी नै छ। सो आजलाई चाहिँ म क्लास एन्ड गर्छु। सो thank you class. केही problem छ भने चाहिँ मलाई नेक्स्ट क्लासमा सोध्नु होला।
Thank you, ma'am.
भोलि पनि हाम्रो क्लास छ है, भोलि र पर्सि, त्यही भएर भोलि पर्सि जुनै क्लासमा सोद्धा पनि हुन्छ। यो चाहिँ अब अलिकति रिभिजन भएको कारणले पनि अलिकति फास्ट चाहिँ गइरहेछ, तर जो नयाँ हुनुहुन्छ बुझ्नु भएको छैन भने चाहिँ सोध्नु है त।
Okay, ma'am.
ल, thank you class.
Bye ma'am.